नेपाली एकता सन्देश जापान।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको एउटा अर्को नयाँ श्रृङ्खला। तपाईँहरूको बीचमा विभिन्न तह र तप्कोका व्यक्तित्वहरूले लिएर बहस छलफल र सकेसम्म हामीले गरेका प्रश्नको उत्तर बुझाउने गरी स्पष्ट वक्ताहरू बोलाउने र सुन्ने र सुनाउने गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा आज पनि तपाईँहरूको बीचमा फेरि अर्को नयाँ श्रृङ्खला जसले देशमा युवाहरूको भूमिकाको विषयमा बहस गरेर विदेश पलायन हुने युवाहरूलाई नेपालमै बस्नको निम्ति एउटा चाहिँ योजना बनाउने ठाउँबाट भूमिका खेल्दछ, त्यस्ता व्यक्तित्वहरूले लिएर तपाईँहरूको बीचमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसैले आजको कार्यक्रममा ढिला नगरी आजको अतिथि पाहुनाहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल किशोर घिमिरेजीलाई स्वागत गर्न चाहन्छु। अनिलजी नमस्कार।
नमस्कार नमस्कार।
त्यस्तै अर्का अतिथि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पीबीएम रामबहादुर बुढाजी। रामबहादुरजी नमस्कार, स्वागत छ हजुरले कार्यक्रममा।
नमस्ते।
त्यस्तै अर्का अतिथि हुनुहुन्छ बिशाल दर्लामी, राष्ट्रिय जनमोर्चा पाल्पाका अध्यक्ष तथा युवा नेता। विशालजी नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
मैले केही कुराहरू यहाँ अवगत गराइसकेँ हामी के विषयमा कुराकानी गर्नेछौँ भन्ने विषयमा। विशेष त हामी युवाहरूले देशमा बसेर के गर्न सकिन्छ भन्ने विषयमा अलि बढी चाहिँ प्रश्न पनि र उत्तर पनि खोजेका छौँ र खोज्नेछौँ र अतिथिहरूले पनि त्यही अनुसार उत्तर दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै म आजको कार्यक्रम थोरै केही पार्टीका कुरा गर्नेछौँ, वर्तमान देशको राजनीति परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। त्यसैले सबै आरामै हुनुहुन्छ आज?
ठिकै छ।
ठिक छ, राम्रो छ।
देशमा वर्तमान राजनीतिक परिस्थिति अलिकति खलबलिएको देखिन्छ। अब नखलबलिएको नेपालको राजनीतिक परिस्थिति कहिले पो थियो र? म अनिलजी तर्फबाट जान चाहन्छु। अनिलजी, जस्तो भर्खरै अहिले तत्काल देशको संसदमा अथवा चाहिँ देशमा एउटा प्रकरण देखिएको थियो, आएको थियो, यो भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई राजीनामा दिने भन्दै माओवादी केन्द्रले पनि अडान राखेको थियो। तर 81 प्रचण्डले हिजो अस्ति मात्रै मिडियामा हामीले के बोलेका सुन्यौँ भन्दाखेरि अब हामीले रासोपालाई पनि सम्झौतामा लिने प्रयत्न गर्दैछौँ भन्ने खालको कुरा गरेको देखेँ। प्रचण्डजीले चाहिँ त्यो खालको अभिव्यक्ति दिनुभयो। यस्तो किन आउन पुग्यो?
यो भिजिट भिसा प्रकरण बाहिर आइसकेपछि अख्तियारको बयानको सन्दर्भमा सहसचिवले खास गरी कर्मचारी सेक्टरको नेतृत्व गर्ने अध्यागमन विभागको प्रमुखले त्यहाँबाट आउने कमिसन गृह मन्त्रालयसम्म पनि पुग्छ भन्ने प्रकारको बयान दिइसकेपछि त्यसले नेपालको राजनीतिमा एउटा तरङ्ग सिर्जना गर्यो र प्रतिपक्ष दलको हिसाबले त्यसको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्र जिम्मेवार पार्टीको हैसियतले त्यस्ता प्रकारका विषयहरू आइसकेपछि त्यसलाई गम्भीर रूपमा छानबिन गर्नुपर्दछ र जनतालाई यथोचित जवाब दिनुपर्दछ भन्ने आधारले त्यसको विरोधको स्वरूपको रूपमा संसद अवरुद्ध गर्ने एउटा कार्यक्रम तय गर्यो र संसद अवरुद्ध पनि भयो। तर सरकारमा रहेका दलहरू उनीहरूले प्रतिपक्षले उठाएका, जनताले उठाएका मागहरूप्रति त्यति संवेदनशील र चिन्तित बनेको देखिएन। त्यसो गर्दै गर्दाखेरि फेरि यो सधैँभरि संसद अवरुद्ध गर्दा बित्तिकै सबै कुरा समाधान भइहाल्छ त? त्यसो पनि होइन। आन्दोलनको एउटा स्वरूपलाई अलिकति परिवर्तन गरेर संसदको अवरुद्धतालाई अन्त्य गर्ने, बजेटको बारेमा छलफलहरू केन्द्रित गर्ने, टिआरसी लगायतका विधेयकहरू अगाडि बढाउने प्रयत्न गर्ने, शिक्षा विधेयक लगायतका महत्त्वपूर्ण विषयहरू संसदमा विचाराधीन रहेको कारणले गर्दाखेरि त्यो विषयलाई पनि अगाडि बढाउने, ती विषयहरूलाई केन्द्रमा राख्दै गर्दाखेरि यो विषय अझै एक महिना अथवा यो छानबिनको प्रक्रियालाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ संसद अवरुद्धको कार्यक्रमलाई स्थगित गरेको हो। यसलाई टोटल समग्र रूपमा रमेश लेखक चोखा छन् या अध्यागमन कार्यालयमा त्यो घोटाला हुँदैन, एयरपोर्टमा त्यस्तो प्रकारको घोटाला हुँदैन, उनलाई जोगाउनु पर्छ भन्ने कुरा होइन, छानबिन गर्नुपर्दछ। तर यो यसको सङ्घर्षको स्वरूप कस्तो बनाउने भन्दाखेरि अहिले संसद अवरुद्ध गर्दै गर्दाखेरि सत्ता पक्षहरू जिम्मेवार छैनन्, उनले यही चाहेका छन्, यही अस्थिरता चाहेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई पनि जिम्मेवार बनाउनको लागि छानबिन प्रक्रियालाई अगाडि बढाउने, तर अहिले तत्काललाई संसद अवरुद्धको कार्यक्रमलाई स्थगित गर्ने भन्ने कार्यक्रम तय गरेको हो। यसमा अब हिजो बिहान संसद अवरुद्ध गर्ने, फेरि एकाएक सहमतिमा आउने भन्ने प्रकारको प्रश्नहरू पनि आइराखेको छ। तर आन्दोलनका स्वरूपहरूलाई हामीले यो कार्यनीतिक विषयहरू हुन्, छेडछेडमा हामीले परिवर्तन गर्न सक्छौँ। समय परिस्थिति अनुसार यसलाई फेरि फेरि हामीले अगाडि बढाउँछौँ। छानबिन हुनुपर्दछ, दोषीलाई कारबाही गर्नुपर्दछ, भ्रष्टहरूलाई कारबाही गर्नुपर्दछ, सुशासन कायम गर्नुपर्दछ भन्ने विषयमा माओवादी क्लियर छ।
हस्, मैले फेरि यसैमा प्रश्न घुमाउने छैन किनकि हामी तीनजना छौँ यहाँ, लामो समय लाग्न सक्छ। त्यसैले म सोही यही प्रश्न रामबहादुरजीप्रति लिएर जान चाहन्छु। रामबहादुरजी, हजुरको विचार के छ यसमा?
हजुर धन्यवाद। यसमा मैले भन्नुपर्ने कुरा धेरै छैन। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू जो संसदमा चाहिने प्रतिनिधित्व गरेका छन् र सवाल रमेश लेखकको मात्रै होइन, समग्र संसदीय गतिविधिहरू जे हामीले चाहिँ देखिरहेका छौँ ती सबै कुराहरूले संसदीय व्यवस्था एकपछि अर्को गर्दै जनताको बीचमा बदनामित हुँदै गइरहेको छ। यो संसदीय व्यवस्था नेपालको निमित्त अनुपयुक्त व्यवस्था हो भन्ने कुरा सिद्ध हुँदै गइरहेको छ। हिजो बिहान संसदमा उभिएर अर्को कुनै चाहिँ गृहमन्त्रीका लागि यति विषय उठिसकेपछि त राजीनामा दिनु पर्यो नि, उहाँले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भन्दै उफ्री उफ्री भाषण गर्ने तिनै पात्र हुन्। आज त्यही विषय उनी कहाँ आएको छ, तर उनी राजीनामा दिन पटक्कै मान्दैनन्। त्यसले गर्दाखेरि यसमा मैले धेरै भन्नुपर्ने कुरा केही पनि छैन कि जनताको बिचमा अत्यन्त अलोकप्रिय हुँदै गइरहेका छन् यहाँका राजनीतिक दलहरू र संसदमा समग्र संसदीय व्यवस्थाप्रतिकै एउटा वितृष्णा बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि मैले अहिले पहिलो चरणमा तपाईँसँग भन्नु पर्दाखेरि यति मात्रै प्रतिक्रिया दिन चाहन्छु।
हस्, अब म विशालजीतर्फ जान चाहन्छु। जस्तो विशालजी, राष्ट्रिय जनमोर्चालाई आरोप के छ भन्दाखेरि रवि लामिछानेको विरुद्ध अथवा चाहिँ रवि लामिछानेलाई रवि लामिछाने विभिन्न काण्डमा मुछिँदै गर्दा राष्ट्रिय जनमोर्चा ब्रुक्क ब्रुक्क उफ्रेर रवि लामिछानेको विरुद्ध बोल्यो, तर अहिले रमेश लेखकको विरुद्धमा चाहिँ बोल्न किन सकेन भन्ने आरोप छ। यो बारे के छ राष्ट्रिय जनमोर्चाको धारणा?
धन्यवाद तथा नमस्कार सर्वप्रथम। होइन, हामीले चाहिँ बोलेका छौँ, संसदभित्र पनि संसद बाहिर पनि हाम्रो तर्फबाट चाहिँ कुरा चाहिँ भएको छ। अब खास गरी चाहिँ अब यसो यही हो, अब संसदीय व्यवस्थामा चाहिँ अघि हाम्रो रामबहादुर दाइले चाहिँ भने जस्तै यस्तै खालको नौटङ्की नै हुन्छ होइन। संसदीय एउटा चाहिँ संसदभित्र खास त्यहाँ अब जनता देशसँग जोडिएका विषयहरूको उठान कम र अरू केही निहित फन्डाहरूमै बढी चाहिँ संसदीय अभ्यास मतलब संसदभित्र डिस्कोर्स भइरहेको कुरा हामी देखि नै रहेका छौँ। यो अब संसदीय व्यवस्थाको संसदको एउटा आफ्नै मौलिक चरित्र पनि हो। जहाँसम्म अब रमेश लेखकको सन्दर्भ कुरा छ, अघि अनिलजीले भने जस्तै रामबहादुरजीले भने जस्तै चाहिँ खास गरी अब एउटा व्यक्ति विशेषको चाहिँ कुरा मात्र नभएर एउटा समग्र हामीले चाहिँ समग्रतामा चाहिँ हेर्ने कुरा हो। अब रमेश लेखकले नै अब केही समय अगाडि अरूको सन्दर्भमा जुन प्रकारले उनले संसदमा चाहिँ जुन प्रकारले कुराहरू राखे, आज चाहिँ आफू आफ्नो थाप्लोमा चाहिँ आफ्नो माथि कुरा आउँदाखेरि चाहिँ जुन प्रकारले त्यहाँबाट विभिन्न चाहिँ कुतर्कहरू दिएर चाहिँ पन्छिने जुन खालको कुरा चाहिँ गरिरहेका छन्, त्यो गलत कुरा छ। र अब यही हो होइन। अब संसदमा चाहिँ अब अहिले खास गरी यो दुई ठुला पार्टीहरूको जुन राज्य सत्ताको अभ्यास भइरहेको छ, यसमा चाहिँ अब आफ्नो मान्छेहरूलाई चाहिँ विभिन्न बाना, विभिन्न लेपनहरू दिएर चाहिँ तर्काउने र अरू प्रतिपक्षहरूलाई चाहिँ पेलेर लैजाने, विभिन्न चाहिँ झुटा चाहिँ आरोपहरू लगाएर चाहिँ मान्छेलाई प्रताडित गराउने यो खालको अभ्यास पनि भइरहेको छ र यसले चाहिँ राम्रो सन्देश दिइरहन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब जब यो त नैतिक प्रश्न हो नि त, त्यस कारणले अब नैतिक प्रश्न भनेको चाहिँ त्यो बाध्यकारी हुँदैन कि त्यो आफै स्वयंले जान्ने कुरा हो। त्यस भएको हुनाले चाहिँ जुन प्रकारले चाहिँ संसदभित्र जुन गतिविधि भइरहेको छ यो एक दुई दिनको सेरोफेरोमा चाहिँ त्यो चाहिँ दुःखद छ, त्यो लज्जास्पद छ, त्यस्तो हुनु हुँदैन थियो। हाम्रो यो विषयमा चाहिँ हाम्रो प्रष्ट धारणा नै छ।
हस्, पछिल्लो 10 वर्ष माओवादी जनयुद्ध 62-63 को अब माओवादीले भने अनुसार महान जनआन्दोलन, सरी एउटा चाहिँ देशमा चाहिँ फरक किसिमको व्यवस्था ल्याउनको लागि क्रान्ति भनेर जुन किसिमले माओवादीले क्रान्ति गर्यो, 10 वर्ष जनयुद्ध गर्यो, त्यसपछि 62-63 को जनआन्दोलन पछि देशमा जनताले जुन प्रकारको व्यवस्था चाहेका थिए अथवा चाहिँ नेपालका क्रान्तिकारी पार्टीहरूले, कम्युनिस्ट पार्टीहरूले जे खालका सपना देखाएका थिए त्यो खालको काम चाहिँ हुन सकेन। यो सबैले थाहा छ, आम जनतालाई पनि थाहा छ। तर जनतालाई सेवा सुविधासम्म पुर्याउनको निम्ति कस्तो खालको भूमिका खेल्नुपर्छ नेपालका कम्युनिस्ट पार्टीहरूले, अथवा चाहिँ नेपालमा पछिल्लो एकपटक चाहिँ दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको सरकार थियो, त्यति बेला कस्तो काम हुनुपर्थ्यो र के गरेन? रामबहादुरजीबाट जाउँ न यो प्रश्न।
हजुर, धन्यवाद। अब यहाँले भने जस्तो 62-63 को जनआन्दोलन अनि 10 वर्ष जनयुद्धपछि देशमा सुशासन हुनेछ, देशको राष्ट्रिय सार्वभौमिकताको पनि रक्षा हुनेछ, रोजगारीको ग्यारेन्टी हुनेछ, विदेशहरू युवा पलायन हुनुपर्ने छैन भन्ने प्रकारले मान्छेहरूले सोच्ने गरेका थिए। त्यही किसिमको परिकल्पना मान्छेहरूको थियो, नेपाली जनताको थियो। तर देशबाट राजतन्त्रको अन्त्य पनि भयो। एक प्रकारले केही सामान्य जनताका मौलिक अधिकारहरू स्थापित पनि भए, तर जनताले चाहेको जस्तो सुशासन पनि यहाँ भएन, जनताले चाहेको जस्तो चाहिँ यहाँ रोजगारीको ग्यारेन्टी पनि भएन, शिक्षा स्वास्थ्य को पनि ग्यारेन्टी हुन सकेन। गणतन्त्र आइसकेपछि त झन् ठुलो मात्रामा विदेशहरू युवाहरू पलायन हुनुपर्ने एउटा बाध्यताको स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि यस्तो हुनुको पछाडि कारण के हो जस्तो लाग्छ भन्दाखेरि यहाँको राजनीतिक व्यवस्थामा परिवर्तन भयो, तर यहाँको जुन सामाजिक आर्थिक अवस्थाको समग्र परिवर्तन हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि नै आज यो स्थिति आएको हो। त्यसले गर्दाखेरि हामी कम्युनिस्टहरूको भाषामा भन्नुपर्दाखेरि दलाल संसदीय व्यवस्था आज देशमा छ। त्यो दलाल संसदीय व्यवस्थाबाट हुने यही नै हो। एउटा साम्राज्यवादी व्यवस्थामा संसदीय व्यवस्था छ भने त्यसले उत्पीडित राष्ट्रहरूमाथि शोषण गर्ने, आफ्ना देशका जनतालाई शोषण गर्ने काम गर्छ। नेपाल जस्तो पिछडिएको उत्पीडित राष्ट्रहरूमा संसदीय व्यवस्था लागू भयो भने त्यसले चाहिँ संसदीय व्यवस्थाले चाहिँ त्यहाँका जनताहरूलाई शोषण गर्ने अनि विदेशी दलाल पुँजीपतिहरूलाई खुलेआम लुट्नका निम्ति छुट दिने, नेपालमा चाहिँ खुलेआम लुटको चाहिँ व्यवस्था गरिदिने त्यो व्यवस्था गर्दछ। यहाँका साना साना पुँजीहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ नि एउटा उत्पादनमूलक काममा लगाएर देशलाई आत्मनिर्भर बनाउनु पर्नेतिर ध्यान दिनुपर्ने थियो। त्यसो गरेमा चाहिँ नि बल्ल देश चाहिँ नि आत्मनिर्भर हुने हो, यहाँको रोजगारीको सिर्जना हुने हो र देश चाहिँ नि परनिर्भर भन्दा आत्मनिर्भरतातिर जाने थियो। तर देश सञ्चालन गर्ने शासकहरूले यो देशमा देशलाई आत्मनिर्भर बनाउने होइन कि कसरी परनिर्भर बनाउन सकिन्छ, विदेशीहरूको दलाली कसरी गर्न सकिन्छ, कसरी उनीहरूको चाकडी बजाउन सकिन्छ र चाहिँ हामी पदमा रहिरहन पाइन्छ भन्ने ठान्दछन् र चाहिँ यो देश चाहिँ नि परनिर्भर हुने गर्दछ र भइरहेको छ।
जस्तो उदाहरणको निम्ति विभिन्न प्रधानमन्त्रीहरूले, विभिन्न सरकारहरूले यो देशमा पटक पटक तपाईँले देख्नुभयो विदेशी दात्री निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन गरे। विभिन्न दात्री निकायहरूलाई जम्मा गरेर ल तिमीहरू नेपालमा आऊ, लगानी गर, पैसा चाहिँ लिएर जाऊ, हैन, कति कमाउन सक्छौ कमाउ जाऊ। यद्यपि चाहिँ उनीहरूले सोचे जति यहाँ दात्री निकायहरू आएका छैनन्, तर उनीहरूले त त्यही भनिरहेका छन्। अहिले भर्खरै चाहिँ नि आर्थिक वर्ष 82-83 को बजेट चाहिँ संसदमा प्रस्तुत भएको छ, अहिले पारित भइसकेका छैन, प्रस्तुत भएको छ, त्यहाँ पनि त्यो बजेटमा त्यही छ। जति सकिन्छ विदेशीहरूलाई चाहिने नेपालमा आउन, यहाँ लगानी गर्नको निम्ति कसरी सजिलो बनाइदिन सकिन्छ बनाइदिने भनेका छन्, तर उनीहरू आएका छैनन्। त्यति भने उनीहरूले सोचे जस्तो आएका छैनन्। त्यसले गर्दा मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि नेपालकै मानव चाहिँ जुन अन्तर्राष्ट्रिय दात्री निकायहरूको सम्मेलन गरिन्छ नि, त्यसै गरी सरकारले यहाँ लौ यो ठाउँमा यति यति लगानी कसरी गर्न सकिन्छ, कृषिमा कसरी चाहिँ विकास गर्न सकिन्छ, साना उद्योगहरू नेपालको चाहिँ नि प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गरेर सानातिना उद्योगहरू कसरी खोल्न सकिन्छ भन्ने बारेमा छलफल गराए हुन्थ्यो नि। त्यो त कहिले गराएको देखिन्न, त्यो त कहिले पनि तपाईँले देख्नु भएको छ। कहिलेकाहीँ चाहिँ नि नेपालका चाहिँ नि साना उद्योगपतिहरूलाई एउटा समारोहको आयोजना गरेर देश निर्माणको निम्ति यो यो खालको उद्योगहरू खोलौँ त भनेर नेपालका पुँजीपतिहरू, नेपालका साना साना चाहिने के अरे सहकारीमा जम्मा भएका पैसा वा कतै जम्मा भएका पैसाहरूलाई कहाँ लगानी गरौँ भनेर नेपालका जनतासँग सल्लाह गरेको सुन्नु भएको छ? त्यो सुन्दैनन् उनीहरू। विश्व ब्याङ्क, आइएमएफ, एडिबी का चाहिने यी चाहिँ विदेशी शासकहरू, विदेशी चाहिँ पुँजीपतिहरूसँगबाट चाहिँ पैसा भित्र्याउने, त्यसको ठुलो पैसा रकम चाहिँ आफूले कमिसन खाने, नेता र कर्मचारीहरूले त्यहाँको त्यसको चाहिँ कमिसन खाने, अनि देशलाई चाहिँ ऋणको बोझ बोकाउने, अब त्यही धुनमा छ। त्यसले गर्दाखेरि यस्तो व्यवस्था रहँदासम्म यहाँ देश आत्मनिर्भर हुँदैन हजुर।
हस्
त्यसले गर्दाखेरि मैले अहिले यो चरणमा यही भन्छु।
हस् हस्।
हस्।
रामबहादुर सर, तपाईँ अलि क्यामेराको बिचमा बसिदिनु होला, अलि आधा देखिनु भयो है। म चाहिँ यही प्रश्न अनिलजीतर्फ पनि जान चाहन्छु। जस्तो रामबहादुरजीले चाहिँ देशका शासकहरूले शासन गरे, उनीहरूले चाहिँ यो खालको काम गर्न सकेनन् भन्ने खालको कुरा राख्नुभयो, लगायतका कुरा राख्नुभयो। त्यस्तै देशमा एउटा राजा फालियो तर धेरै राजाहरू आए भनेर ससाना दलहरूका आरोपहरू विभिन्न ठाउँमा आइरहेका देखिन्छन्, बोलिरहेका देखिन्छन्। तपाईँ त विशेष सरकारमै आउने जाने पार्टीको सदस्य भएको हुनाले तपाईँको धारणा के छ अनिलजी यसमा?
यसमा केही हदसम्म रामबहादुरजीले भनेको कुरामा मेरो सहमति छ कि हामी नेपालका कम्युनिस्टहरूले जुन प्रकारको आदर्श बोकेर, जुन प्रकारको एउटा दर्शन बोकेर आन्दोलनमा सहभागी भएका छौँ, त्यो समग्र जनताको हितमा जुन व्यवस्था निर्माण गर्ने प्रश्न थियो त्यो पुरा हुन सकेको छैन।
हजुर
त्यो रामबहादुरजीको विषयमा कुरामा मेरो पनि सहमति छ।
हजुर
त्यसो भन्दै गर्दाखेरि अनि केही पनि भएको छैन त भन्दाखेरि हामीले कैयौँ परिवर्तनहरू गरेका छौँ। नेपालका राजनैतिक पार्टीहरू, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा आन्दोलन अगाडि बढे, लोकतान्त्रिक अन्य प्रजातन्त्रवादी या प्रजातान्त्रिक शक्तिहरूलाई पनि सँगै लिएर नेपालको सामाजिक आर्थिक परिवर्तन गर्नको लागि ठुला ठुला जनआन्दोलनहरू पनि भए, माओवादीले नेतृत्व गरेको जनयुद्ध पनि भयो र सयौँ वर्षदेखिको जुन सामन्ती निरङ्कुश शासन, खास गरी राजा महाराजाहरूले नेतृत्व गर्ने, उनकै उत्तराधिकारीहरूले नेतृत्व गर्ने, उनकै भाइ छोराहरूले नेतृत्व गर्ने जुन एउटा पारिवारिक शासन थियो त्यसको अन्त्य भयो र गणतन्त्रको स्थापना भयो।
हजुर हजुर
जनताले आज हामीले असन्तुष्टि व्यक्त गर्दै गर्दाखेरि 4 वर्ष 5 वर्षपछि हुने आवधिक निर्वाचनमा उसले यदि त्यो नेतृत्वले गलत गरेको छ भने त्यसलाई परिवर्तन गर्न सक्छौँ। हिजो बिहान राजाहरूको पालामा त्यो सम्भव थिएन।
हजुर
राजाको जेठो छोरो भइसकेपछि राजा बन्ने उसको अधिकार थियो। तर त्यो एउटा सामन्ती नोकरशाही प्रकारको जुन एउटा शासन व्यवस्थाको हामीले अन्त्य गरेका छौँ, त्यो ठुलो उपलब्धि हो। त्यसमा फेरि कैयौँ कुराहरू जब नेपालमा नयाँ संविधान बनेको छ, संविधानमा जनताका, युवाका, महिलाका या स्थानीय तहसम्मका अधिकारहरूलाई लिपिबद्ध गरेका छौँ। हिजो बिहानका संविधानहरूले त्यो एउटा ग्यारेन्टी गरेका थिएनन्, त्यो काम हामीले सम्पन्न गरेका छौँ। आज हामी देखिराखेका छौँ, एउटा युवा उद्यमशील बन्न सक्छ चाहन्छ भने, एउटा युवा आत्मनिर्भर बन्न चाहन्छ भने आफ्नो गाउँमा, गाउँपालिकामा गएको बजेटमा उसले अधिकार जमाउन उसले पहल कदमै लिन सक्छ र त्यहाँबाट केही कामहरू गर्न सक्छ, साझेदारीमा कामहरू गर्न सक्छ। त्यो हिजो बिहान थिएन। हिजो बिहान बाटोघाटोहरू निर्माण भएका थिएनन्। सामन्ती खास गरी त्यति बेलाको शासन व्यवस्था या 62-63 सालभन्दा अगाडिको देशको अवस्था हेरौँ कि पक्की बाटोको अवस्था हेरौँ, खानेपानीको अवस्था हेरौँ, बिजुलीको अवस्था हेरौँ। आज यो गणतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि कैयौँ कामहरू भएका छन्, गाउँमा धेरै प्रकारका अवसरहरू आइराखेका छन्। अझै मलाई त के भन्न लाग्छ, लाग्छ भने पुँजीवादी देशहरू, खास गरी शक्ति आफूलाई शक्तिशाली भन्ने देशहरूभन्दा नेपालमा कैयौँ अवसरहरू सिर्जना भएका छन् युवाहरूमा। तर अलिकति अघि रामबहादुरजीले भने जस्तै राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो थायी प्रकारको शासन निर्माण हुन नसक्दाखेरि, राजनीतिक नेतृत्वमा त्यो प्रकारको दूरदर्शिता नहुँदाखेरि युवाहरूमा निराशा बढेको मात्रै हो। त्यसमा हामीले फेरि युवाहरूलाई त्यो किसिमबाट मोटिभेसन गरेर राजनीतिक एउटा स्थिरता कायम गरेर राजनीतिक पार्टीको अथवा राजनीतिक नेतृत्वहरूको बिचमा एउटा खालको सहमति कायम गरेर देश निर्माणको प्रक्रियामा अगाडि जान सक्छौँ। त्यो सम्भावना नेपालमा छ। तर हामीले भने जस्तै कि हामीले यति ठुलो परिवर्तनबाट गणतन्त्र स्थापना गर्यौँ, यो पुँजीवादी प्रकारकै गणतन्त्र, यो जनताको गणतन्त्र होइन। र हिजो बिहान विगतका प्रतिगामी शक्तिहरू यही हामीले प्राप्त गरेको अधिकारमाथि नै उनले कुठाराघात गर्न चाहन्छन्, यसको अन्त्य गर्न चाहन्छन्, यसलाई ब्याक, यसलाई पछाडि हटाउन चाहन्छन्। र फेरि अग्रगामी क्रान्तिकारीहरू फेरि कम्युनिस्टहरूले चाहे जस्तै समाजवादी व्यवस्था निर्माण गर्न चाहन्छन्। यो दुईटाको एउटा अन्तर्विरोधको बिचमा, यो सङ्क्रमणको बिचमा हाम्रो मुलुक अगाडि बढेको छ। त्यसले गर्दाखेरि आज प्रतिगामीहरू आज चलखेल गरिराखेका छन् पुरानो व्यवस्थालाई कसरी फिर्ता गर्न सकिन्छ भन्ने कुरामा। र फेरि हामी अग्रगामी शक्तिहरू फेरि यसलाई एक स्टेप अगाडि बढाउन चाहन्छौँ। यसको बिचमा अलिकति कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सनको बिचमा, यो अन्तर्विरोधको बिचमा हामीले अग्रगामी रूपान्तरणकारी खास क्रान्तिकारी शक्तिहरूको बिचमा एकता कायम गरेर अझै अगाडि कसरी जान सकिन्छ। यो अघि रामबहादुरजीले भने जस्तै यो संसदीय व्यवस्था यो जनताको व्यवस्था होइन, तर फेरि अर्को पुरातनवादी खास गरी परम्परावादी व्यवस्था भन्दा त यो प्रगतिशील व्यवस्था हो। त्यसले गर्दाखेरि यसैमा टेकेर अझै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले त्यो खालको मान्यता राख्छौँ।
हस्, अब प्रश्नहरू यही भित्र पनि धेरै जन्मिएका थिए, तर अब यहाँ समयले साथ दिँदैन। म यही प्रश्न लिएर विशालजीतर्फ जान चाहन्छु। जस्तो यहाँहरूले केही कुराहरू भनिसक्नुभयो, यसमा राष्ट्रिय जनमोर्चाको धारणा के छ? 62-63 को जनआन्दोलनपछि देशले कस्तो तहबाट मुहार फेर्नु पर्थ्यो र हामी कहाँ छौँ?
अघि तपाईँले अब ठुल्ठुला क्रान्तिहरू चाहिँ भयो भन्ने चाहिँ सन्दर्भ जोड्नु भएको थियो। अब यो खास गरी अब यो नेपालमा खास त्यो क्रान्ति चाहिँ भएको छैन कि हामीसँग जे जे परिघटनाहरू भए ती सबै एउटा एउटा जनसङ्घर्षको एउटा उच्चतम एउटा सङ्घर्ष चाहिँ भयो होइन। त्यस कारणले चाहिँ त्यो खास क्रान्ति नभएको हुनाले चाहिँ हामीले चाहे जस्तो नेपाली जनताका जुन समस्यालाई हल गर्ने खालको स्थिति चाहिँ यहाँ बन्न सकिरहेको छैन। अब त्यसको लागि चाहिँ यी सबै समस्याको हल गर्ने भनेको चाहिँ त्यो एउटा कम्युनिस्ट पार्टीले भन्ने छ, त्यो पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले चाहिँ गर्ने भन्ने छ। तर यहाँ चाहिँ प्रश्न के छ भने आजको दिनमा को हो त क्रान्तिकारी कम्युनिस्ट पार्टी, को हो त क्रान्तिकारी भन्ने प्रश्न नै मुख्य प्रश्न चाहिँ बनेर आइरहेको छ होइन। हामीले देख्यौँ नि त यो बिचमा चाहिँ होइन, कम्युनिस्ट धारमा पनि कम्युनिस्ट पार्टीहरूमा पनि
विशालजी, यसमा जस्तो नेपालमा क्रान्ति नै भएको छैन भन्ने कुरा जुन राख्नुभयो, यसमा क्रान्तिको स्वरूप पनि बताइदिनुहोस् न त। रामबहादुर सर, मिल्छ भने एकै ठाउँमा बसिदिनु होला, किनकि विश्वका संसारभरिका नेपाली अथवा चाहिँ हाम्रो मिडिया मार्फत सबैले हजुरलाई निहालिरहेको हुनुहुन्छ, त्यसैले मिल्छ भने एकै ठाउँमा बसिदिनु होला कृपया। ल विशालजी।
यस्तो छ, जस्तो खास गरी 52-62को जुन सशस्त्र द्वन्द्व भनौँ, त्यसलाई चाहिँ जनयुद्ध भनौँ होइन, अब त्यसलाई खास गरी चाहिँ नेपालमा क्रान्ति चाहिँ भयो अथवा 2007 सालको लाई चाहिँ आन्दोलनलाई कसैले क्रान्ति भन्ने गर्छन् होइन। खास गरी त्यसको एउटा परिभाषा जुन छ नि, डेफिनेसन चाहिँ होइन, जस्तो रिभोल्युसन भनेको चाहिँ एउटा ड्रास्टिक चेन्ज हो कि होइन। त्यसले गर्दा चाहिँ अर्को चाहिँ एउटा स्ट्रगल र रिभोल्युसन भन्ने जुन दुईवटा शब्दहरू छन् होइन, नेपालमा चाहिँ एउटा स्ट्रगल मात्रै भयो होइन, तर चाहिँ रिभोल्युसन चाहिँ भएन क्या। रिभोल्युसन भनेको चाहिँ आमूल परिवर्तन हो, त्यसलाई ड्रास्टिक चेन्ज भनिन्छ होइन। एउटा अर्को चाहिँ भनेको चाहिँ स्ट्रगल भनेको चाहिँ एउटा जस्ट चेन्ज। त्यस कारण नेपालमा भएको चाहिँ अहिलेसम्म एउटा स्ट्रगल नै हो। त्यस भएको हुनाले चाहिँ या त्यो कारणले गर्दा एउटा जस्तो नेपालमा अहिलेसम्म भएका चाहिँ 52 62 भनौँ वा त्यसपछि 62को जुन एउटा जनआन्दोलन हो, ती सबै चाहिँ एउटा बिन्दुमा गएर एउटा सम्झौतामा गएर चाहिँ टुङ्गिएका छन् होइन। त्यसले चाहिँ खास मूर्त रूप चाहिँ पाउन सकेको छैन। त्यसले गर्दाखेरि कैयौँ तपाईँको चाहिँ परिवर्तनका अंशहरू त्यहाँ चाहिँ छोडिएका छन्। एउटा बिन्दुमा गएर चाहिँ हामीले त्यसलाई सम्झौता गरेका छौँ। त्यो त्यति बेलाको परिवेशमा चाहिँ जरुरी पनि थियो होला, त्यसले गर्दा यसरी बुझौँ भन्ने लाग्छ होइन। र अघि चाहिँ खास गरी नेपालमा चाहिँ यति ठुलो आन्दोलन जनआन्दोलन पछि पनि किन परिवर्तन भयो हुन सकेन, किन जनताको जनअपेक्षा अनुसार चाहिँ काम हुन सकेन भन्ने खालको जुन प्रश्न छ, अघि हाम्रो रामबहादुर दाइले भने जस्तै, अनिलजीले भने जस्तै चाहिँ खास गरी नेपालमा चाहिँ 62-63को जनआन्दोलनपछि वा गणतन्त्रको चाहिँ एउटा हामीले स्थापनापछि चाहिँ नेपाली जनतामा ठुलो एउटा अपेक्षा चाहना चाहिँ थियो होइन। त्यो अनुरूप चाहिँ कामहरू चाहिँ हुन सकेन। यद्यपि पछिल्लो समयमा चाहिँ 72 सालको संविधान मार्फत चाहिँ कैयौँ चाहिँ त्यहाँ व्यवस्थाहरू चाहिँ त्यहाँ मुखरित चाहिँ भएका छन् होइन, कैयौँ परिवर्तनहरू पनि चाहिँ भएका छन् होइन। तर खास गरी चाहिँ ती सबै राजनीतिक परिवर्तनहरू भए, हामीले व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ, व्यवस्थामा चाहिँ एउटा नयाँ फड्को मार्यौँ। तर त्यसपछि चाहिँ जुन जनताको अवस्थालाई हामीले चाहिँ बदलाव गर्नुपर्ने थियो, जनताको अवस्थामा त्यही प्रकारको एउटा चाहिँ परिवर्तन ल्याउनु पर्ने थियो, जनताको अवस्थामा चाहिँ आमूल सुधार गर्नुपर्ने थियो, त्यो कुरामा चाहिँ यो देशका चाहिँ राजनीतिक शक्तिहरू चुके। त्यस भएको हुनाले चाहिँ अहिले जुन जनतामा निराशा जुन उत्पन्न भइरहेको छ यसको कारण चाहिँ यो हो। त्यसले गर्दाखेरि चाहिँ अब यसको निम्ति चाहिँ अब गणतन्त्र लिएका शक्तिहरू, परिवर्तन चाहने शक्तिहरू चाहिँ को तपाईँको चाहिँ त्यो उनीहरूको चाहिँ चरित्रमा चाहिँ परिवर्तन हुन चाहिँ सकेन कि होइन। हामीले एउटा राजा त फाल्यौँ होइन, ज्ञानेन्द्र शाहको हुकुमी शासन त हामीले तोड्यौँ, तर फेरि के छ भने हामी जो आयौँ फेरि हामी चाहिँ राजा बन्ने प्रयत्न गऱ्यौँ, फेरि हामीले चाहिँ जनतामाथि हुकुमी शासन लाने प्रयत्न गऱ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ आज आम जनतामा एउटा निराशा उत्पन्न भएको हो। र व्यवस्था परिवर्तन अनुसार जुन प्रकारको राजनीतिक शक्तिहरूले हामीहरूले चाहिँ हाम्रो एउटा चरित्रमा पनि एउटा आमूल परिवर्तन ल्याएर जनपक्षीय कामहरू गर्नुपर्ने थियो, जनताका एजेन्डालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने थियो। हिजोका 62-63 सालको तपाईँको चाहिँ आन्दोलनको एजेन्डाहरू भनौँ, 52-62को सशस्त्र चाहिँ सङ्घर्षको एजेन्डाहरू भनौँ, ती एजेन्डा ती कार्यभारलाई चाहिँ सफलीभूत पार्ने काममा त्यो दिशातर्फ लाग्नुपर्ने जुन थियो, हामी चाहिँ उल्टो दिशातिर चाहिँ लाग्न प्रयत्न गर्दाखेरि चाहिँ आज हामीले चाहे जस्तो देशमा चाहिँ एउटा हामीले उद्योगहरू चाहिँ खोल्न सकेनौँ, हामीले चाहिँ रोजगारीका चाहिँ अवस्थालाई सृजित गर्न सकेनौँ, आम युवाका चाहिँ होटोटीलाई चाहनालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ होइन। त्यसले गर्दाखेरि आज चाहिँ आम रूपमा वितृष्णा, युवाहरूको विदेश पलायन होइन, देशमा चाहिँ एउटा आर्थिक क्राइसिसदेखि लिएर यी सारा तपाईँको चाहिँ समस्याहरूको केन्द्रबिन्दु भनेको चाहिँ परिवर्तनकारी शक्तिहरू एउटा चाहिँ परिवर्तन चाहिँ पछि राजनीतिक परिवर्तनपछि एउटा जनताको अवस्था बदल्ने सन्दर्भमा चाहिँ हामी जुन विभाजित भयौँ, त्यहाँ विभिन्न चाहिँ लोभमा प्रलोभनमा हामी चाहिँ डुब्यौँ र फेरि नव चाहिँ शासकहरू बन्ने, नव राजाहरू बन्ने चाहिँ प्रयत्न गरेकै कारणले चाहिँ आज हामीले चाहे अनुरूपको चाहिँ परिवर्तन हुन सकेन।
हस् हस् विशालजी, म अब अर्को प्रश्नतर्फ जान चाहन्छु। हामीसँग समय पनि छोटो छ, तर कुरा निकै मिठा गरिराख्नु भएको छ, बुझाइरहनु भएको छ जनताहरूलाई। त्यसको लागि विशेष तिनैजनालाई धन्यवाद दिन चाहन्छु। जस्तो नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै धेरै टुक्रा टुक्रा भए, धेरै टुक्राहरू भए र ती कम्युनिस्ट पार्टीभित्र कार्यकर्ताहरू चाहिँ अलिक बढी अवसरवादी हुन्छन् कि भन्ने कता कता शङ्का चाहिँ जाग्छ हामीले पनि। हिजोकै इतिहास हेर्ने तपाईँ तिनैजना एउटै पार्टीमा बसेर देशको लागि सङ्घर्ष गर्ने युवाहरू अहिले फरक तिनजना नै फरक फरक ठाउँमा हुनुहुन्छ, तर तपाईँहरूको विचार चाहिँ यहाँ एकै ठाउँमा राखेर हेर्दा लगभग एउटै देखिन्छ र पनि फरक फरक पार्टीको नेतृत्व भित्रको एउटा सदस्य हुनुहुन्छ। अवसरको खोजीले धेरै पार्टीहरू भएका हुन् वा व्यक्ति अवसरवादी भएर हो वा चाहिँ आफू नेतृत्वमा आउन चाहेको हुनाले यो चाहिँ हुन पुग्यो? तपाईँ जस्तो तीनजना फरक फरक ठाउँमा हुनुहुन्छ। अनिलजीबाट जाउँ न यो विषयमा।
अब यसमा अब कतिपय के हुन्छ भने कम्युनिस्ट पार्टीमा एउटा प्रकारको आदर्श, सिद्धान्त, राजनीति, इतिहास, दर्शन, यी सबै कुराहरू हेरेर त्यसको आधारमा एउटा विचारको निर्माण हुने र त्यसै तुलनात्मक हिसाबले जुन पार्टीले त्यो एउटा भूमिका निर्वाह गर्न सक्छ त्यसैमा सहभागी हुने कुरा हो। त्यसमा विगतमा हामीले जुन मोर्चामा जुन पार्टीमा आबद्ध भएका थियौँ त्यति बेला हामीलाई त्यही पार्टीप्रति विश्वास थियो, त्यही पार्टीले यी सबै कुराहरूलाई हल गर्न सक्छ, यो आदर्शलाई कायम गर्न सक्छ भन्ने थियो। बिचमा हामी काम गर्ने सन्दर्भमा, काम गर्ने सिलसिलामा कैयौँ अन्तर्विरोधहरू पनि सिर्जना भए। त्यहाँ अब कतिपय राजनीतिक विषयहरू पनि थिए, कतिपय व्यवहारिक विषयहरू पनि थिए। ती धेरै चिजहरूले पनि त्यसलाई हामी फरक समूहमा रहन पर्ने बाध्यता सिर्जना भएको हो। तर फेरि के हामीले के लाग्छ भने कुनै एउटा व्यक्तिको नेतृत्वको महत्त्वाकांक्षा होइन, उसको तानाशाह या उसले आफूलाई सबै कार्यकर्ताहरू मेरो नियन्त्रणमा हुनुपर्दछ भन्ने दम्ब, यो प्रकारको जुन नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमा त्यो एउटा प्रवृत्तिको रूपमा देखा परिरहेको छ बेला बेलामा। अब त्यस्ता आम स्वतन्त्र कार्यकर्ताहरूले त्यसलाई अब संयमित, सधैँभरि संयमित भएर त्यसैको वकालत गरिरहन पर्छ भन्ने हुँदैन। त्यसबाट कहिलेकाहीँ विद्रोह गर्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यही सन्दर्भमा अलिकति कम्युनिस्ट पार्टीहरूमा मनमुटावहरू हुने र विभिन्न फ्र्याक्सनहरू हुने गरेको छ। समग्रमा कतिपय राजनीतिक मुद्दाहरूमा हाम्रो असहमति हुन्छ, त्यसै फरक फरक पार्टीहरू निर्माण गर्ने कुरा भएको छ। त्यहाँभित्र बसेर छलफल गर्ने कुरा स्वीकार्य भइराखेको हुँदैन, त्यसलाई सहर्ष लिँदैन नेतृत्वबाट। कतिपय अन्तर्विरोधहरू हामीले सिकाउँदाखेरि भित्र अन्तर्विरोधहरू हुन्छन्, पार्टीभित्र विभिन्न प्रकारका अब विचारहरू हुन्छन्, सयौँ फुलहरूलाई फुल्न दिनुपर्दछ भन्ने एउटा सैद्धान्तिक कुरा त्यहाँ मिसाइन्छ, तर फेरि अलिकति फरक आलोचनात्मक चेत त्यहाँ सिर्जना गर्दै हामी जान खोज्यौँ भने फेरि त्यसलाई कसरी हुत्याउने, कसरी किनारा लगाउने भन्ने प्रकारका षड्यन्त्रहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो खास गरी नेपालको कम्युनिस्ट आन्दोलन एउटा कुनै व्यक्ति
अनिलजी, म थोरै मैले थोरै केही कुरा थप्न चाहेँ यहीमा, तपाईँ बोल्दा बोल्दै माफ गर्नु होला। जस्तो जस्तो कार्यकर्ताले आफ्नो अन्दरमा चलाउने अथवा चाहिँ जुन तानाशाही प्रवृत्ति छ नेपालमा पार्टी राजनीतिका नेतृत्वहरूमा भन्ने कुरा जुन गर्नुभयो, जस्तै तपाईँले आरोप लगाइरहेको पार्टीको कुरै गर्ने हो भने म जन्मिँदा के अरे राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी संयुक्त जनमोर्चाको अध्यक्ष हुनुहुँदो रहेछ इतिहास खोज्दै हेर्दा। त्यस्तै प्रचण्डले पनि त 30-35 वर्षबाट अहिले जुन पार्टीमा तपाईँ हुनुहुन्छ उहाँले पनि त 30-35 वर्षबाट पार्टी हाँकिरहनु भएको छ, एक्लै तानाशाही प्रकारले नै चलाइरहनु भएको छ। नेपालको कुनै यस्ता पार्टीका नेतृत्वहरू छन् जो अर्को पार्टीलाई चाहिँ आफ्नो नेतृत्व चाहिँ दिन सक्ने खालको? तपाईँले त्यहाँ गएर यो आरोप लगाउँदै गर्दा संक्षिप्तमा जवाब दिनु होला।
होइन, यसो छ, मैले भन्दैछु, मैले व्यक्तिमा गएको छैन, होइन, म व्यक्तिमा गएको छैन, आम प्रवृत्तिमा गएको छु क्या। नेपालका कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेको यो प्रवृत्ति हो, होइन।
होइन, तपाईँ नयाँ परिवर्तन खोज्न गएको हो अथवा चाहिँ नयाँ खाले?
त्यसमा के छ भने त्यसमा फेरि सधैँभरि हामी एउटा सङ्कुचनभित्र बसिराख्नुपर्छ, एउटा घेराभित्र बसिराख्नु पर्दछ, त्यसलाई अब एउटा कित्ता समाएर एउटा उसलाई समाएर बसिराख्नुपर्छ भन्ने हुन अलिकति डाइनामिक। अब दुनियाँ त धेरै अगाडि बढिसकेको छ, हामी अब 20, 25, 50 वर्ष अगाडिको एउटा प्रवृत्तिसँग जुझेर जुझ्न पर्यो नि त। सधैँभरि त्यही अब 50 वर्ष अगाडिको अवस्थालाई पार्टीभित्र कायम राख्न खोजिसकेपछि त अलिकति नयाँ ढङ्गबाट जानु पर्यो नि त। त्यो एउटा नयाँ प्रकारबाट जान सकिन्छ कि भन्ने आधारमा हामी अलिकति कित्ताकाट हुन पुगेका हौँ। ठ्याक्कै फेरि यहाँ आएर सबै कुरै यहाँ के अरे राम्रै छ, मसालभन्दा धेरै राम्रो छ भन्न खोज्यो, यहाँ पनि केही प्रवृत्तिहरू छन्, मैले त्यसलाई फेरि हामी आलोचनात्मक ढङ्गबाट हेर्छौँ, हाम्रो नेतृत्वमा पनि त्यो कतिपय समस्याहरू होलान्, तर त्यसलाई समग्रतामा हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा अलि सशक्त एउटा भूमिका निर्वाह गरेको पार्टी, अलि बलिदानी दिएको पार्टी, यो गणतन्त्र ल्याउनको लागि अलि बढी भूमिका निर्वाह गरेको पार्टी, तुलनात्मक हिसाबले अब यो सबै 100% दुधले नुहाएको भन्न खोजे होइन कि तुलनात्मक हिसाबले यसले केही एउटा योगदान गरेको छ है अरू पार्टीभन्दा भन्ने मलाई लाग्यो हो।
हस्, यही प्रश्न रामबहादुरजीतर्फ लिएर जान चाहन्छु म।
अनिलजी, तपाईँले सोधेको प्रश्नमा व्यक्ति विशेषको कुरा भन्दा पनि तपाईँले चाहिँ नि युवाहरूको बारेमा चाहिँ नै कुरा गर्नुभएको छ। त्यो भएर मैले तपाईँको कुरासँग जोडेर के भन्न चाहेँ भन्दाखेरि अब पहिलो कुरा त नेपालको चाहिँ नि स्थिति धेरै बिग्रिँदै गइरहेको छ। बाटाघाटा बनेका होलान्, पुल पुलेसाहरू पनि बनेका होलान्, हिजोभन्दा आज अलि ठाउँ ठाउँमा बजार पनि पुगेका होलान्, तर के छ भन्दाखेरि नेपाल झन् पछि झन् खोक्रो हुँदै गइरहेको छ। स्थिति त्यो हो, वास्तविकता त यो हो नेपालको अहिलेको स्थिति। र यसले गर्दाखेरि 2078 को राष्ट्रिय जनगणनाले जम्मा चाहिँ नि 22 लाख युवाहरू विदेश गएका छन् भनेको रहेछ। 22 लाख भने पनि तर त्यो जनगणनाले फेरि के भनेको छ तथ्याङ्क विभागले भने 22 लाख मात्रै होइन कि हामी चाहिँ जनगणना गर्दै जाँदाखेरि कैयौँ विदेश गएका मान्छेहरूको बारेमा गणना लिँदै गयो, तर कुनै कुनै घरमा मान्छेहरू नै भेटिएनन्। त्यस्तो अवस्थामा र कतिपय ठाउँका मान्छेहरूले चाहिँ नि विदेश गएका मान्छेहरूको जानकारी गराउने यी विभिन्न किसिमले 22 लाख होइन धेरै छन् तर छुटेका छन् भनेर भनेको रहेछ। तर जे होस्, देशको तथ्याङ्कले के दियो भन्दाखेरि 22 लाख भने पनि त्यो 30 लाखभन्दा माथि हुन सक्छन्, स्थिति यो छ। अब मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि देशको स्थिति धेरै अप्ठ्यारो किन छ भन्ने कुरा मैले गर्न खोजेँ भने अहिले भर्खरै बजेट चाहिँ प्रस्तुत भयो होइन, देशको संसदमा बजेट प्रस्तुत भयो, झन्डै 19 खर्बको चाहिँ नि बजेट चाहिँ नि संसदबाट मा प्रस्तुत भएको छ। अब त्यो पारित पनि होला। अब त्यो बजेटमा 60%, 19 खरबको 60% बजेट केमा खर्च हुने भयो भन्दाखेरि यहाँका नेता कर्मचारीहरूको लागि खर्च हुने भयो। त्यो 19 खरबको 20% बजेट अनि फेरि यहाँ चाहिँ नेपालले विभिन्न ठाउँबाट लिएको ऋण छ, झन्डै 26 खरब सार्वजनिक देशको ऋण छ, त्यसमा चाहिँ 26 खर्बको आधाभन्दा बढी भाग चाहिँ नि विश्व ब्याङ्क, आइएमएफ मतलब एडिबीलाई तिर्न पर्ने ऋण छ, ती ऋण तिर्नमा खर्च हुने भयो। त्यसले गर्दाखेरि करिब 20% भनौँ न, 19% जति भनेको छ, त्यो भनेको झन्डै झन्डै चाहिँ नि 20% वरपर चाहिँ विदेशी ऋण तिर्न पर्ने भयो र 20% जति मात्रै विकासमा खर्च हुने हो। 19 खर्बमा जम्मा 20% विकासमा खर्च हुने हो, तर त्यो 20% पनि तपाईँले थाहा पाइरहनु भएको छ, 50% पनि 20% बजेट चाहिँ नि खर्चमा जाने हो, तर त्यसको 50% पनि चाहिँ नि तपाईँको काम हुँदैन, फ्रिज हुन्छ। अहिले नै सुनिरहनु भएको छ तपाईँले, 50% पनि विकास गर्न भनेर छुट्याएको बजेट खर्च हुँदैन। अब जति खर्च हुन्छ त्यो खर्च भएको पनि के हुन्छ भने धेरै जसो चाहिँ नि कमिसनमा, भ्रष्टाचारमा गइरहेको हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि देशको हालत यो छ। अनि भन्न खोजेको त्यो हो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा अनि व्यापार घाटा कति छ भन्दाखेरि अहिले कैयौँ वर्षदेखि नेपाल करिब करिब 22 खर्बको चाहिँ नि 22-25 खर्बको चाहिँ नि नेपालले व्यापार गर्छ, त्यसमध्येमा 1-1.5 खरब चाहिँ नि बाहिर पठाउने हो, बाँकी चाहिँ मतलब चाहिँ नि 10 रुपियाँको व्यापार गर्छ नेपालले भने 9 रुपियाँको चाहिँ नि मान्छेले आयात गर्छ, 1 रुपियाँ मात्रै विदेश पठाउँछ। भनेपछि वर्षेनी यो घाटा भइरहेको छ भने कति ठुलो व्यापार घाटा चाहिँ छ। भनेपछि मैले के भन्न खोजेँ भने देशको यो अवस्था छ, देशमा चाहिँ वितृष्णा बढेर गएको छ, यो व्यवस्था र यहाँका नेताहरूप्रति नै ठुलो भएको छ। ओम्नी काण्ड देखि लिएर तपाईँले चाहिने भुटानी शरणार्थी काण्ड, यो तमाम प्रकारका काण्डहरू देखिरहनु भएको छ। यसबाट चाहिँ आत्तिएर मान्छेहरूले एक प्रकारको वितृष्णा बढेर गइरहेको छ। अब म छोटोमा भन्छु, यस्तो अवस्थामा नेपालमा तीन प्रकारको राजनीतिक धारणा छ। यो यस्तो स्थिति देशमा आयो, यो स्थितिबाट मुक्ति पाउने के हो भन्दाखेरि तीन प्रकारको धारणा देशमा छ। एउटा छ राज संस्था र हिन्दू राज्य पुनर्स्थापना गर्नु पर्यो भने पश्चगामी धारणा वा प्रतिगामी धारणा छ। अर्को चाहिँ नि यो व्यवस्था ठिकै हो, जुन संसदीय लोकतान्त्रिक व्यवस्था छ यो व्यवस्था ठिकै हो, यो व्यवस्थाबाट हामीले यहाँ भएका कमी कमजोरीलाई सच्याउनु पर्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्न पर्यो र चाहिँ नि यही व्यवस्थाबाट चाहिँ नि हामीले पार पाउन सकिन्छ, बैतरणी तर्न सकिन्छ भन्ने अर्को दोस्रो प्रकारको धारणा छ। र तेस्रो प्रकारको धारणा के छ भने प्रतिगमनतिर गएर त हुँदै हुँदैन, यो लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्थाबाट पनि हुँदैन, त्यस कारणले गर्दा अब विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादतिर जानुपर्छ भन्ने अर्को तेस्रो विकल्प छ। यो तेस्रो विकल्प राख्ने शक्तिहरू पनि विभिन्न किसिमले छरिएका छन्। त्यसले गर्दाखेरि यो तेस्रो विकल्प राख्ने शक्तिहरू मध्येमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अहिलेको एउटा महत्त्वपूर्ण पार्टी हो। त्यस्तै विचार राख्ने अन्य सानातिना समूहहरू पनि छन् र विभिन्न पार्टीमा छरिएका मतलब एमाले माओवादीहरूमा पनि यस प्रकारको विचारप्रति सहानुभूति राख्ने ठुलो पङ्क्ति छ। त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यो व्यक्ति विशेषको कुरा भन्दा पनि नेपालमा तीन प्रकारको राजनीतिक धारा छ, प्रतिगामी धारा, यथास्थितिवादी धारा र क्रान्तिकारी धारा। त्यसले गर्दाखेरि यो देशको समस्याको समाधान, युवाहरूको पनि समस्याको समाधान गर्ने एउटा महत्त्वपूर्ण उपाय भनेको चाहिँ नि क्रान्तिकारी धारालाई बलियो बनाएर लानु नै आजको आवश्यकता हो जस्तो मलाई लाग्छ।
तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो रामबहादुरजी, तर मेरो प्रश्न कहाँ थियो भन्दाखेरि म त्यहाँ पनि आउँदै थिएँ, तर तपाईँ बोलिसक्नुभयो त्यो विषयमा। जस्तो तपाईँहरू यति राम्रा युवाहरू जसले देशको निम्ति धेरै योगदान बलिदान दिएका पार्टीहरूबाट लाग्दै लाग्दै यहाँसम्म आइपुग्नु भयो। म व्यक्ति विशेषमा त जान खोजेको होइन, तर तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो त्यहाँबाट यहाँ पुग्दासम्म जुन पार्टीमा गए पनि, जस्तो अनिलजीले अहिले माओवादीकै पक्षमा बोल्नुहुन्छ, तपाईँ आफ्नै पार्टीको पक्षमा बोल्नुहुन्छ, विशालजी आफ्नै पार्टीको पक्षमा बोल्नुहुन्छ, यो राम्रा विचार भएका मान्छे हिजो एउटै ठाउँमा हुनुपर्छ, राख्नुपर्छ भनेर तपाईँले छुट्टै टिमै गठन गर्नुभएको थियो, तर अहिले फेरि अर्को पार्टीसँग चाहिँ एकता गर्न पुग्नुभयो। मैले तपाईँहरू यसरी तितरबितर हुनुको कारण के हो? जस्तो नेपालको नेतृत्वमा पनि पटक पटक आरोप आइरहेको छ कि एकजनाले मात्रै नेतृत्व गरौँ भन्ने, अथवा हामीलाई अवसर दिएन, नयाँ मान्छेलाई अवसर दिएन भन्ने खालको। नेपालको सम्पूर्ण कम्युनिस्ट पार्टीका सदस्यहरू राम्रो काम गर्ने पक्षमा एउटा पार्टी बनाएर काम गर्न सकिँदैन?
अब यसमा मुख्य कुरा व्यक्तिको भन्दा पनि मुख्य कुरा विचारको कुरा हो। यदि राम्रो किसिमको गतिविधि बढ्दै गयो, राम्रो किसिमले आन्दोलन अगाडि बढ्दै गयो भने निश्चित रूपमा एउटा सही विचार, सही आन्दोलन अगाडि बढ्दै गयो भने विभिन्न कोणबाट मान्छेहरू एक ठाउँमा जम्मा हुन्छन्। त्यो हुँदै जानुपर्ने नै हुन्छ। एक ठाउँमा जम्मा हुँदै जान्छन्, त्यो त्यसरी एक ठाउँमा जम्मा हुँदै ध्रुवीकृत, हामी त्यही ध्रुवीकरणको पक्षमै छौँ। तर तपाईँले भने जस्तो सबै खालका कम्युनिस्टहरू एकै ठाउँमा हुनुपर्छ, त्यो नामको मात्रै कम्युनिस्टहरू एक ठाउँमा भएर भएन।
होइन रामबाजी, यहाँ असली कम्युनिस्ट कसलाई भन्ने?
अब तपाईँको चाहिने, अब तपाईँ आफै हेर्नुहोस् न, एउटा काङ्ग्रेसले पनि गर्न नसकेको काम कम्युनिस्टहरूले गरिरहेछन् नि। तपाईँले सुन्नुभएको छ बीपी कोइराला अथवा अनि गिरिजा प्रसाद कोइरालाले जिन्दगीमा कहिल्यै चाहिने मन्दिर घुम्दै हिँडेको देख्नु भएको छ? कहिले गिरिजा प्रसाद कोइराला चाहिने के अरे सुनको जलहरी चढाउन पशुपति चाहिँ करोडौँ रुपियाँ राज्यको ढुकुटी खनाएको सुन्नु भएको छ? तर त्यो त कम्युनिस्टले गरिरहेका छन् नि। त्यस्ता त्यस्ता सबै कम्युनिस्टहरू एकै ठाउँमा जम्मा हुनुपर्छ भन्नुभएको भने त त्यो सम्भव छैन। त्यो गर्न पनि किन पर्यो र? त्यस्ता कम्युनिस्टहरू एक ठाउँमा किन जम्मा हुनु पर्यो र? होइन, त्यो काङ्ग्रेसले पनि गर्न नसकेको काम भन्छ भौतिकवादी, तर गर्दाखेरि के गर्छ भन्दाखेरि अत्यन्त अध्यात्मवादी, अत्यन्त तपाईँको रूढिवादीले गर्ने काम भन्दा पनि तल झरेर चाहिँ उसले काम गर्छ। त्यस्ता कम्युनिस्ट किन एक ठाउँमा हुनु पर्यो र? हुनै परेन। तर जहाँ जहाँ छरिरहेका छन् परिवर्तन चाहन्छन् तिनीहरूको बिचमा चाहिँ सके त एकतै गर्ने हो, नसके पनि सहकार्य गर्ने हो, मोर्चा बनाउने हो, त्यसरी जानुपर्छ भन्ने हाम्रो धारणा छ। र अहिले पनि जस्तै चाहिँ नि अब तपाईँले पार्टीकै नाम लिइरहनु भएको छ होइन, जसमा एउटा क्रान्तिकारी विचार राख्ने साथीहरू छन् भने उनीहरूको बिचमा चाहिँ नि अनौपचारिक रूपमा भए पनि सहकार्यहरू हुनुपर्छ। जस्तै मसालमा पनि परिवर्तन चाहने साथीहरू छन् भने उनीहरूको बिचमा चाहिँ नि सहकार्य, एकता, निकटता हुन जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि जो क्रान्तिकारी धारहरू छन् अगाडि, जस्तो मैले एउटा मात्रै उदाहरण दिन्छु, म चाहिँ पोहोर साल चाहिँ नि झन्डै एक महिना जति झापातिर बसेँ, त्यहाँ चाहिँ नि यो चौथो महाधिवेशन धार त्यसै पनि कमजोर हो, माओवादी पनि कमजोर हो। तर मैले कुरा बुझ्दै जाँदा के भयो भन्दाखेरि झापामा माओवादी आन्दोलनलाई स्थापित गर्न र चाहिँ लागेका मान्छे भनेको पूर्व झापाली आन्दोलनका मान्छेहरू रहेछन्। पूर्व झापाली आन्दोलनका मान्छेहरू जो एमालेमा थिए तिनीहरूले नै चाहिँ नि माओवादी आन्दोलनलाई अगाडि बढाएका रहेछन्। त्यसले गर्दाखेरि एउटा सही किसिमको विचार अगाडि बढ्यो, आन्दोलन ठिक ढङ्गले अगाडि बढ्यो भने विभिन्न समूहहरू फेरि ध्रुवीकृत हुँदै पनि जान्छन्। किनभने नेपालकै कम्युनिस्ट आन्दोलन कस्तो छ भन्दाखेरि विभाजन पनि छ, विभाजन मात्रै भएको छैन, एकता पनि भएको छ नि त। त्यसले गर्दाखेरि एकता पनि अगाडि बढ्दै जान्छ। त्यसले गर्दाखेरि हाम्रो त अपिल के छ भन्दाखेरि पार्टीको तर्फबाट पनि भन्नुपर्दाखेरि हामी चाहिँ नि अलिक फराकिलो दृष्टिकोण राखेर चिजहरूलाई अध्ययन विश्लेषण गरौँ र देशमा तीनवटा धार छन् मैले भनिहालेँ, यो तेस्रो धारलाई चाहिँ बलियो बनाउने गरिकन अब हामीले के गर्न सकिन्छ? सकिन्छ एकता नै गर्ने, पार्टी एकता नै गर्ने, सानातिना कुरामा चाहिँ नि झगडा गरिरहने यो नत्र गरिरहने भन्दा पनि अलि उद्देश्यलाई चाहिँ नि राखेर हामीले चाहिँ नि एकतालाई अलि बलियो बनाउने र सकिन्छ एकता, सकिँदैन भने संयुक्त मोर्चा, संयुक्त मोर्चा पनि सकिँदैन भने कार्यगत एकता, यो किसिमले पनि हामी चाहिँ नि अघि बढ्दै र चाहिँ नि एउटा सही क्रान्तिकारी धारलाई बलियो बनाउनेतिर हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, विशालजीतर्फ जान चाहन्छु। धेरै बेर कुरा त्यसको लागि माफी चाहन्छु। यहाँ बोल्दै जाँदा केही विचारहरू थप्न पर्ने त पक्कै हुन्छन्, तर पनि प्रश्नहरू थप्न पर्ने त पक्कै हुन्छन् र पनि समय नभएको हुनाले हामीसँग मैले फेरि प्रश्न दोहोऱ्याएको छैन, थोरै लागेका कुराहरू मात्रै राखेको। जस्तो यहाँ अनिलजीले रामबहादुरजीले राखेका कुराहरू, जस्तो पार्टीको क्रान्तिकारी पार्टीका कुराहरू अथवा चाहिँ क्रान्तिकारी पार्टी के अरे पार्टीभित्र एकतर्फ चाहिँ केही मान्छेहरू चाहिँ अलिकति परिवर्तनकारी भएको जुन कुरा गर्नुभयो अथवा उहाँहरूसँग काम गर्ने जुन कुरा गर्नुभयो, विशालजीको के छ यो प्रति विचार? तपाईँले पनि पक्कै आफ्नो पार्टी हाम्रै पार्टी क्रान्तिकारी हो भन्ने त पक्कै हो, किनकि यो नेपालको कम्युनिस्ट पार्टीहरू सबैमा छ।
धन्यवाद छ। खास गरी चाहिँ मैले अघिल्लो क्रममा पनि भने, अब खास गरी नेपालमा चाहिँ यो खास सही पार्टी, सही कम्युनिस्ट पार्टीको पहिचानको समस्या अहिले। अब खास गरी अहिलेसम्म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा जुन खालको टुटफुट, विद्रोह, विभाजन जुन भइरहेको छ, त्यसको श्रृङ्खला भइरहेको छ, त्यसको अहिलेसम्म खास पुष्टि हुन चाहिँ सकेको छैन, होइन। अब चाहिँ अलि पहिला चाहिँ एउटा व्याख्यात्मक टिप्पणीको चर्चा भएको थियो, होइन। एउटा चाहिँ होइन, मतलब एउटा जुन पार्टीमा चाहिँ हामी चाहिँ रहिरहेका छौँ त्यहाँ चाहिँ एउटा विचारको प्रश्न चाहिँ सिर्जना गर्ने, त्यहाँ फरक मतको चाहिँ एउटा प्रक्रिया चाहिँ थालनी गर्ने, त्यसमा अलिअलि डिबेट गरे जस्तो पनि गर्ने, र अन्तत चाहिँ फेरि के छ भने त्यसको अन्तरै अर्कै हुने, त्यो खालको श्रृङ्खला चाहिँ यहाँ हुँदै आइरहेको छ। त्यसले चाहिँ हामीलाई चाहिँ सही ठाउँमा लान सकिरहेको छैन। र अहिलेसम्म जुन खालको त्यसलाई पलायन भनौँ, त्यसलाई चाहिँ विद्रोह भनौँ, जे भनौँ, त्यसको खास पुष्टि चाहिँ हुन सकिरहेको छैन कि, होइन। त्यस भएको हुनाले चाहिँ अब भन्न त हामी सबैले भनिरहेका छौँ, होइन। अब माओवादीले आफूलाई सही क्रान्तिकारी कम्युनिस्ट पार्टी भन्छ, अघि रामबहादुरजीले भन्नुभयो, होइन, उहाँले त चाहिँ अहिलेसम्मका सबै कम्युनिस्ट पार्टीहरू दलाल भए, होइन। त्यस कारणले चाहिँ अब चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ र नेपालको चाहिँ एकमात्र सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो भनेर भन्ने प्रकारको चाहिँ कुरा छ। यता चाहिँ अब अरू चाहिँ खेमाका कम्युनिस्ट पार्टीले आफूलाई अब्बल क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा दाबी गरिरहेका छन्। अब नेकपा मसाल म चाहिँ आबद्ध छु। अब हाम्रो पार्टीले पनि चाहिँ हामी नै हो सच्चा चाहिँ कम्युनिस्ट पार्टी भनेर चाहिँ दाबी चाहिँ गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यी चाहिँ अहिलेसम्मका चाहिँ दाबी हुन् मात्रै हुन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मुख्य हेर्ने कुरा भनेको चाहिँ व्यवहार हो होइन। कसले के दस्तावेजमा के चाहिँ लेख्यो, अनि प्रशिक्षणमा के कुरा गर्यो, भाषणमा चाहिँ के कुरा गर्यो भन्दा भन्दा पनि उसले व्यवहारमा चाहिँ खास फिल्डमा उसले चाहिँ के गरिरहेको छ भन्ने कुरा नै प्रधान हो जस्तो लाग्छ। र नेपालमा जुन प्रकारको कम्युनिस्ट पार्टीमा जुन खालको निकै ठुलो तपाईँको चाहिँ यो खण्डीकरण चाहिँ भएको छ, त्यसले चाहिँ एउटा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न पारेको छ होइन। तर चाहिँ त्यसको चाहिँ खास पुष्टि चाहिँ हुन चाहिँ सकिरहेको छैन जस्तो लाग्छ मलाई। अब त्यसको लागि चाहिँ अघि रामबहादुरजीले भनेको जस्तो कुरा पनि त्यसमा पनि कैयौँ कुराहरू सत्यता छन् होइन। हामीले चाहिँ एउटा खालको आदर्श, एउटा खालको विचार, एउटा खालको सिद्धान्त, एउटा खालको उद्देश्य चाहिँ जनतालाई चाहिँ दिएर चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ गोलमन्द गर्ने, तर खास गरी त्यहाँभित्र चाहिँ स्वार्थमा चाहिँ हामी चाहिँ डुब्ने, स्वार्थमा लाग्ने, स्वार्थको पछि चाहिँ हामी कुद्ने होइन, भन्ने चाहिँ एउटा होइन, भन्ने एउटा, लेख्ने एउटा, बोल्ने एउटा, तर चाहिँ हाम्रो व्यवहार चाहिँ फेरि अलि बढी स्वार्थ केन्द्रित भए जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नै अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको, नेपालको कम्युनिस्ट आन्दोलनको समस्या हो जस्तो लाग्छ। यसबाट चाहिँ हामीले एउटा विहङ्गम छलफल गर्न जरुरी छ। हामी सबैले एउटा आत्मसमीक्षा गर्नु पनि जरुरी छ र एउटा करेक्सन भएर चाहिँ हामीले एउटा न्यूनतम एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको आदर्शमा, मूल्यमा, मान्यतामा बसेर हामीले चाहिँ देश र जनताको पक्षमा काम गर्न सक्नुपर्छ। र त्यसो भयो भने चाहिँ मात्र चाहिँ एउटा कम्युनिस्ट पार्टीप्रति जुन खालको जनताको लगाव, जुन खालको आकर्षण जुन थियो र अहिले पनि छ, त्यसलाई चाहिँ हामीले चाहिँ कायम गर्न सक्छौँ। अन्यथा नभए चाहिँ हामीले अब हामी चाहिँ जसलाई चाहिँ हामीले आरोप लगाएर, जसलाई चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ हामीले जुन पार्टीमा लागिरहेका छौँ त्यो चाहिँ पुष्टि हुन सक्दैन। त्यो पुष्टि हुनको निम्ति चाहिँ हामीले चाहिँ एउटा सही हामी हौँ भन्ने कुराको चाहिँ व्यवहारिक रूपमा पुष्टि गर्न चाहिँ जरुरी छ। त्यसरी गरेर, त्यो गरेर मात्र चाहिँ हामीले आजको दिनमा चाहिँ हामीले समस्याको हल गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, अब म प्रश्न केही थोरै मोड्न चाहन्छु। हुन विशेष हाम्रो कार्यक्रम युवाहरूको भूमिकाको विषयमा थियो, तर पनि के हो भन्दा देशको परिस्थितिले नै युवाहरूको भूमिका अथवा चाहिँ युवाहरूले कस्तो ठाउँमा केन्द्रित गर्ने भन्ने कुरा चाहिँ निर्धारित गर्छ भन्ने लाग्छ मलाई। अब हिजोकै कुरा गर्ने हो भने धेरै नेताहरू यस्ता छन् जुन इभन म पनि स्वयं उहाँहरूका पछि लागेर जिन्दाबाद र मुर्दाबाद भन्दै हिँडेँ होइन धेरै ठाउँमा, तर त्यही मान्छेहरू आज ततर बितर भएको देख्दा कता कता म पनि गलत पो रहेछु कि उहाँहरूको पछि लाग्ने भन्ने पनि देखिन्छ। अब उहाँहरूले आज आफ्नै बयान गर्नुहुन्छ, आफ्नै पार्टी यस्तो यस्तो भन्नुहुन्छ। नेपालमा कम्युनिस्ट पार्टी भन्ने धेरै छन्, तर कुन कम्युनिस्ट भन्ने अब यहाँ उस के अरे खोज्दै जाने नि कोही पनि भेटिन्न। जस्तो अघि रामबहादुरजीले कुरा गर्नुभयो, कम्युनिस्टहरूले चाहिँ सुन चढाउने कामसम्म गरे मन्दिरमा भन्ने कुरा गर्नुभयो। अब कसरी चढाए त्यो कम्युनिस्ट पार्टीका नेतृत्वलाई थाहा होला। त्यसैले अब हामी युवाको बारेमा चाहिँ कुरा गरौँ। अनिलजीबाट जान चाहन्छु, धेरै बेर कुरा है। अनिलजी, नेपालमा युवाहरूलाई देशमै बसेर केही गर्न सक्ने वातावरण देशमा कहिले हुन्छ? तपाईँ जुन पार्टीको सदस्य हुनुहुन्छ, पटक पटक सरकारमा गइरहन्छ त्यो पार्टी, त्यसैले अब हामी अलि छोटकरीमा जाउँ न, व्याख्या नगरी।
धेरै विषयहरू आइसकेको छ। खास गरी हामीले नेपालको राजनीतिक परिवर्तनमा सबैभन्दा बढी भूमिका युवाहरूकै नै रहने गरेको छ। हामीले खास गरी 7 सालदेखिका पछिल्ला घटना परिघटनाहरूलाई हेरौँ, जनआन्दोलनहरू, जनयुद्धहरू हेरौँ, ती सबै ठाउँमा सबैभन्दा अग्रपङ्क्तिमा युवाहरू रहेका छन्। युवाहरूले नै बलिदानी गरेका छन्, युवाहरू नै बेपत्ता भएका छन्। तर फेरि हामीले जुन वर्ग, जुन समूहको त्यो एउटा अगुवाई आन्दोलनमा महत्त्वपूर्ण भूमिका रह्यो, त्यसलाई सही ढङ्गबाट सम्बोधन गर्न सकेको अवस्था अहिले पनि छैन। त्यसमा हामीले अलिकति आत्मसमीक्षा गर्नुपर्दछ, गम्भीर ढङ्गबाट समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। किनकि अघि रामबहादुरजीले बताइसक्नुभयो नेपालको अर्थतन्त्रको जर्जरता कस्तो छ भन्ने कुरा रामबहादुरजीले बताइसक्नु भएको छ। यस्तो अर्थतन्त्र जर्जर भएको अवस्थामा पनि त्यही विदेशमा गएका युवाहरूको रेमिटेन्सले अलिअलि अलिअलि अडिएको अवस्था छ अर्थतन्त्र, नत्र त्यो धराशायी हुने अवस्थामै थियो। तर फेरि यसो भन्दै गर्दाखेरि के सम्भावना छैन त? युवाहरूको अवस्था यही मात्रै हो त? युवाहरूलाई यहाँ देशभित्र केही सम्भावना छैन त? सम्भावना छ। त्यसको लागि योजना बनाउने कुरा, त्यसको लागि दीर्घकालीन एउटा योजना बनाउने कुरामा हाम्रा राजनीतिक नेतृत्वहरू पटक पटक चुकेको अवस्था छ। किनकि हाम्रो मुख्य समस्या रोजगारीको समस्या हो। विदेश पलायन हुनुको बाध्यता पनि नेपालभित्र देशभित्र रोजगारको समस्या हो। तर त्यो रोजगारको समस्यालाई हल गर्नको लागि कैयौँ सम्भावनाहरू नेपालभित्र छन्। नेपालभित्र के छैन? प्राकृतिक हिसाबले पानीको कुरा गर्नुहुन्छ भने, वन जङ्गलको कुरा गर्नुहुन्छ भने, ऊर्जा क्षेत्रको कुरा गर्नुहुन्छ भने, या हरेक क्षेत्रलाई व्यवस्थापन गर्न सकिन्छ। खास गरी नेपालका 40-50 लाख युवाहरूलाई स्वरोजगार बनाउन सक्ने कैयौँ सम्भावनाहरू छन् नेपालमा। तर त्यसको लागि आज हामी देखिरहेका छौँ बजेट बनेको छ, तर सबैभन्दा कम बजेट युवा मन्त्रालयमा छुट्टिन्छ। नेपालमा बजेट बनेको छ त युवाहरूलाई त्यहाँ के अरे सम्बोधन गर्ने प्रकारले बजेटहरू विनियोजन भइराखेको छैन। यसले गर्दाखेरि हामीले हाम्रो पार्टी सरकारमा रहँदाखेरि पनि या बाहिर रहँदाखेरि पनि, अघि नवीनजीले भने जस्तै पटक पटक सरकारमा जाने हट्ने कुरा तपाईँहरूको पार्टीको छ हो। हामीले हिजो बिहान सरकारमा रहँदाखेरि कैयौँ प्रयत्नहरू पनि गर्न खोजेका हौँ, तर हामी देखेका छौँ नि त राम्रा कामहरू गर्दै गर्दाखेरि फेरि अब बिचका अब कैयौँ शक्ति केन्द्रहरू एकजुट हुन्छन् र राम्रो गर्नेहरूलाई त्यहाँबाट पाखा लगाउँछन्। र फेरि हामीले फेरि सबै गर्न खोजेका थियौँ त हामी गर्न सक्ने अवस्था पनि छैन। यो अहिलेको जुन सामाजिक एउटा संरचना छ, यहाँको कर्मचारी संरचना छ, यसको हल त यसको अन्त्य त हामी गर्न सकेका छैनौँ। अघि हामीले भने जस्तै सिङ्गो संरचनालाई परिवर्तन त हामी गर्न सकेका छैनौँ। कैयौँ सीमाहरू छन् त्यहाँ, त्यो सीमाहरूको बिचमा पनि कैयौँ प्रयत्नहरू भइराखेका छन्, तर त्यो सम्पूर्ण हिसाबले हल हुन सकेको छैन। युवाहरूमा निराशा बढिराखेको छ। तर एउटा के छ भने सामाजिक सञ्जालहरूमा यस्तो एउटा भाइब्स, नेगेटिभ भाइब्सको सिर्जना गरिएको छ नि, यहाँ केही पनि छैन, जर्जर भयो, सिद्धियो भन्ने अवस्था पनि होइन। फेरि हामी देशभित्र काम अस्ति मैले एउटा यही पाल्पाको रिब्दीकोट गाउँपालिकाको अध्यक्षले सार्वजनिक सुनवाई कार्यक्रममा उहाँ बोल्दै हुनुहुन्थ्यो, ल तपाईँहरू कृषि क्षेत्रमा सहभागी भएका कुनै पनि कृषक युवाहरूले गाउँपालिकाबाट नपाएको केही छ भनेर सोध्नु भएको थियो त्यो सार्वजनिक सुनवाई कार्यक्रममा। कुनै एकजना व्यक्तिले ल हामीले गाउँपालिकाबाट केही पनि पाएका छैनौँ भनेर कोही पनि बोल्न हिम्मत गरेन। उहाँले फेरि सोध्नुभयो, तपाईँहरू 8 घन्टा काम दिनको 8 घन्टा काम गर्ने, मैले महिनाको 25,000 ग्यारेन्टी गरिदिन्छु, ल कोही आउनु कोही छ तपाईँहरू त्यस्तो काम गर्नु पर्यो, काम त गर्नु पर्यो 8 घन्टा, 25,000 तपाईँहरूले प्राप्त गर्नुहुन्छ भनेर सोद्धाखेरि कुनै युवा त्यसको लागि तयार हुँदैन। तर फेरि अप्ठ्यारो कामको लागि 4-5 लाख रुपियाँ, 10 लाख 15 लाख रुपियाँ खर्च गरेर जापान या अन्य देशहरू खाडी राष्ट्रहरूमा जान फेरि त्यो तयार छ त्यो युवा। त्यहाँ त्यति सजिलो काम त छैन, अप्ठ्यारै काम गर्ने हो। तर देशभित्र आफ्नो एउटा राष्ट्रिय सीमाभित्र बसेर केही गर्न पर्छ भन्ने प्रकारको एउटा उत्साह, उनीहरूलाई त्यो खालको एउटा विश्वास पनि सिर्जना हामीले गर्न सकेका छैनौँ। त्यो मुख्य कुरा उनीहरूलाई सिपयुक्त बनाउने, उनीहरूलाई उत्पादनसँग जोड्ने, उनीहरूलाई नैतिकतासँग जोड्ने, देशको एउटा समृद्धिसँग जोड्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ। त्यसो भयो भने कैयौँ सम्भावनाहरू छन्। हामी नेगेटिभ हुँदै हुँदैन, बर्बादी भयो, सिद्धिहाल्यो, खोक्रै भयो भनेर फेरि युवाहरूलाई झन् निराशतिर बनाउने होइन कि कैयौँ सम्भावना छन्। आज पनि हामी प्रत्येक दिन 1500 2000 को सङ्ख्यामा विदेश गएको देखेका छौँ। फेरि नेपालमा युवाहरू आएका पनि त छन् नि, विदेश उहीँ गएर बसेका छन् त, बसेका छैनन्। नेपालमा आएका पनि छन्, कैयौँ सिपहरू सिकेर आएका छन्। त्यसरी विदेशमा बसेर पनि कैयौँ सिपहरू सिकेर आएकाहरूलाई फेरि नेपालमा भएका बेरोजगार युवाहरूसँग फेरि सँगै राखेर उनीहरूलाई पनि सिपसँग जोडेर, उत्पादनसँग जोडेर, आत्मनिर्भरतासँग जोडेर कैयौँ कार्यक्रमहरू बनाउनु आवश्यक छ। त्यसो भयो भने उनीहरू देशभित्र स्वरोजगार हुन सक्दछन्। राष्ट्रिय पुँजीको विकासमा सबैभन्दा बढी भूमिका हुन्छ भने त्यही शक्तिको हुन्छ। आज हामी देखिरहेका छौँ नि, देशभित्र युवाहरूले उत्पादनसँग नजोडिँदाखेरि, नेपाली युवाहरू कामसँग नजोडिँदाखेरि आज दलाल पुँजीपतिहरूको बढी बोलवाला हुन पर्ने स्थिति सिर्जना भएको छ। उनीहरूको घेराबन्दी छ नेपालको अर्थतन्त्रमा। त्यसले नेपालको राजनीतिक सामाजिक क्षेत्रमा उनीहरूको एउटा बोलवाला, उनीहरूको दबदबा हुन पर्ने स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय पुँजीको विकास भयो भने देशको आर्थिक समृद्धि हुन्छ, आत्मनिर्भरता हुन्छ। विदेशीहरूसँग अघि रामहरिले भने जस्तै विभिन्न ब्याङ्कहरू, खास गरी दात्री निकायहरू, उनीहरूका विभिन्न इन्ट्रेस्टका आधारले आएका जुन एउटा शक्ति समूहहरू, उनीहरूलाई यहाँबाट कमजोर बनाउन सकिन्छ, उनीहरूलाई यहाँबाट हटाउन सकिन्छ, राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित गर्ने, ती युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा छलफल केन्द्रित गर्ने, नीति योजना बजेटहरूमा उनीहरूलाई सम्बोधन गर्ने प्रकारका कार्यक्रमहरू सिर्जना गर्ने हो। त्यसको लागि हामी युवाहरूले पनि दबाब सिर्जना गर्ने, हामी जहाँ छौँ जुन ठाउँमा छौँ त्यहाँबाट दबाब सिर्जनाहरू गर्ने र फेरि कैयौँ सानो तिनो कामहरूबाट आफ्ना कामहरू पनि सुरुवात गर्ने। यहाँ केही पनि छैन भनेर पुरै निराशा भएर यहाँबाट हिँड्दा बित्तिकै सबै कुरा भइहाले पनि छैन। हामी देखिरहेका छौँ प्रत्येक दिन 5-7वटा बाकसमा उनीहरूको लास आउने गरेको छ, पुरै रोगी भएर आउने गरेका छन्। विदेशमा पनि त्यति सजिलो गरी उनीहरूले राम्रो सिपसँग दक्ष जनशक्तिको हिसाबले उनीहरूले काम पाइराखेका छैनन्, अदक्ष प्रकारका एउटा कामदारहरू मात्रै छन् उनीहरूले लिने गरेका छन्। त्यसले गर्दाखेरि यी सबै समग्रतामा हेर्दाखेरि हामी कहाँ केही सम्भावनाहरू छन्, हामीले गर्न सकेका छैनौँ, गर्न पर्थ्यो, त्यसको लागि हामी समीक्षा गरौँ र आगामी दिनमा यो प्रकारको एउटा शक्तिलाई केन्द्रीकरण गरेर युवाहरूलाई स्वरोजगार बन्ने, स्वदेशमै बस्ने वातावरण सिर्जना गर्ने कुरामा सबैको ध्यान जानुपर्ने जरुरी छ।
हस्, जस्तो रामबहादुरजीतर्फ जान चाहन्छु म। अनिलजीले अवसर छ देशमा, अब केही हुँदै छैन, छँदै छैन भन्ने कुरा जुन राख्नुभयो, म यहाँ जुन देशमा बस्छु जापानमा, नेपालमा सरकार अथवा पालिकाले सहयोग गरेन, मैले यो खालको चाहिँ बिजनेस व्यापार गर्न चाहन्थेँ भनेर कसैले कुखुरा फार्म खोलेका, बङ्गुर फार्म खोलेका, गाई फार्म खोलेका, अरू अरू कुरामा लगानी गरेका, तर स्थानीय सरकार वा चाहिँ सङ्घीय सरकारले सहयोग नगरेको हुनाले डिप्रेसनको सङ्घारमा गइसकेका मान्छेहरू जापानमा आएका पनि भेटिन्छन्। अनिलजीले भनेका कुराहरू सही कि अथवा ती युवा सही रामबहादुरजी?
धन्यवाद। अब यसमा अनिलजीले भनेको कुरा पुरै चाहिँ नि गलतै हो त भन्न सकिँदैन, त्यसमा पनि सत्यताहरू पनि छन्। अब त्योभन्दा पहिला मैले के भन्न चाहे भन्दाखेरि साम्राज्यवादी शक्तिहरू र नेपालका शासकहरू देशमै युवा राख्नै चाहन्नन् जस्तो लाग्छ मलाई। किनभने नेपालमा चाहिँ 60% ओभर चाहिँ नि कम्युनिस्ट विचारधारा मन पराउने, जतिसुकै कम्युनिस्टलाई गाली गरे पनि कम्युनिस्ट भनेपछि अलि चाहिँ के भन्दाखेरि उसलाई चाहिँ आनन्द लाग्ने त्यस किसिमको जनसमूह नै नेपालमा छ। जतिसुकै चाहिँ नि कम्युनिस्टले उसले गाली गरोस् तर कम्युनिस्ट भन्दाखेरि उसलाई भित्रभित्रै एउटा मन पर्ने त्यो खालको एउटा ठुलो जनमत छ। यो जनमतलाई चाहिँ नि एकै ठाउँमा राखिरह्यो भने यहाँ अर्को विद्रोह हुन्छ, फेरि अर्को कम्युनिस्ट सत्ता स्थापना हुन सक्छ कि भन्ने त्रास साम्राज्यवादीहरूलाई छ। त्यसले गर्दाखेरि संसारभरि खुला गरिदिने। अब के भइरहेछ थाहा छैन मलाई है, पछिल्लो अवधिमा जर्मनसँग पनि केही न केही सल्लाह भयो सरकारको जस्तो लाग्छ। संसारभरि चाहिँ नि मान्छेलाई तितर बितर पारिदिएपछि त यिनीहरू एकै ठाउँमा जम्मा भएर फेरि विद्रोहमा जान्नन् भन्ने छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि साम्राज्यवादी स्वार्थहरू पनि लुकेका छन् कि भन्ने मलाई लाग्छ। तपाईँ त्यही हेर्नु न, भुटानी शरणार्थीहरूको लाखभन्दा बढी नेपालमा थिए, उनीहरूलाई तितर बितर पारिदियो, कोही युरोप अमेरिका छरिदियो। त्यस्तै उनीहरू यो एउटा कारण यो हो जस्तो लाग्छ। र अब अरू त्यसले गर्दाखेरि त्यहाँ साम्राज्यवादी स्वार्थ लुकेको छ होला जस्तो लाग्छ मलाई, एउटा कुरा। र अर्को कुरा सम्भावनाहरू नै नभएको भन्ने होइन, सम्भावनाहरू छन्, तर भइदियो कस्तो भन्दाखेरि केही सकारात्मक कामहरू पनि भएका छन्, तर नेपालमा कमिसन भ्रष्टाचारको जालो माथिदेखि तलसम्म यति जेलिएको छ कि जसले गर्दाखेरि मान्छे कामै गर्न नसकिकन ऊ चाहिँ यहाँबाट चाहिँ भाग्नुपर्छ। म सानो उदाहरण दिन्छु, मेरो रिलेटिभ पर्नेले चाहिँ नि अब ठिकै छ नि त, विदेशबाट कमाएर आएको पैसा अलिअलि प्रयोग गरेर चाहिँ सानोतिनो गार्मेन्ट उद्योग खोलौँ न त भएर गार्मेन्ट उद्योग खोलेर चाहिँ नि यसो चलाउन सुरु गरेको। स्कुलसँग कुरा गर्न खोजेको, स्कुलले भन्यो, स्कुलका व्यवस्थापन समितिले भन्यो तिम्रो गार्मेन्ट तिम्रो चाहिँ नि कपडाहरू हामीले किनिदिने हो भने पहिलो कुरा के गर्न पर्यो भने 5-5 हजार रुपियाँ चाहिँ नि हामी व्यवस्थापन समितिका मान्छेहरूलाई चाहिँ दिनुपर्छ, एक। त्यसपछि दोस्रो कुरा कपडाहरू पनि एक एक सेट व्यवस्थापन समितिका मान्छे सबैलाई दिनुपर्छ, हरूलाई पनि सबैलाई दिनुपर्छ। त्यसो भयो भने बल्ल हामीले चाहिँ नि तिम्रो कपडा चाहिँ नि किनिदिन्छौँ भनेर भन्यो। अब त्यस्तो बार्गेनिङ चाहिँ हुन्छ। एउटा सानो चाहिँ नि कुटीर उद्योग भनौँ न, सानो चाहिँ नि एउटा गार्मेन्ट उद्योग चलाउँछु भन्दाखेरि त्यहाँ मास्टरले चाहिँ नि ऊ माग्यो, हेर्नुहोस् कपडाको कमिसन माग्छ, उसलाई व्यवस्थापन समितिले पैसा माग्छ। यस्तो किसिमको स्थितिले युवाहरूले केही गरौँ भन्दा पनि गर्न नसक्ने स्थिति छ। अब जब अनुदानको गर्नुहुन्छ होइन, सरकारले भन्न भनेको छ, सरकारले भन्छ तपाईँ युवाहरूका लागि म चाहिँ उ गराइदिन्छु, यो के भन्छ अनुदान मिल्छ। त्यो अनुदानमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि बाख्रा पालन गर, कुखुरा पालन के अरे बाख्रा पालन गर, गाई पालन गर भन्छ। तर त्यो प्राप्त गर्ने पहिलो कुरा पहुँचवालाले प्राप्त गर्छ, जो वास्तविक किसान उसले पाउनै गाह्रो छ हजुर। पायो भने पनि के हुन्छ भन्दाखेरि त्यो कर्मचारीलाई केही कमिसन नबुझाइकन त्यसको नाममा दिँदै दिँदैन। यस किसिमको कमिसनखोरी, यस किसिमको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार देशमा मौलाएर गएको छ। तपाईँले सुन्नु भएको होला नि, प्रत्येक वर्ष इन्टरनेसनल यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भन्ने चाहिँ छ संस्था, त्यसले के गर्छ, ट्रान्सपरेन्सी भन्ने चाहिँ नि एउटा इन्टरनेसनल भन्ने संस्था छ, त्यसले विश्वभरिको भ्रष्टाचार सम्बन्धी अध्ययन गर्छ। विश्वभरिको चाहिँ अध्ययन गर्दाखेरि 180वटा देश मध्येमा नेपाल 108वटा भ्रष्ट मुलुक मध्येमा पर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले अहिले 2025 चल्दैछ, 2024मा चाहिँ नि 180वटा देशमा लिएको सर्वेमा नेपाल 108औं भ्रष्ट मुलुकमा पर्छ। जति तल हुन्थ्यो 1 नम्बर 2 नम्बर 3 नम्बरमा परेको भए त्यो एकदम कम हुन्थ्यो, जति माथि गयो त्यति भ्रष्ट मुलुक गनिन्छ। त्यस कारणले गर्दाखेरि यो त्यसै 108औं ऱ्याङ्कमा नेपाल भ्रष्ट मुलुकमा गनिएको होइन। त्यसले गर्दाखेरि भ्रष्टाचार तपाईँको माथि प्रधानमन्त्री मन्त्रीदेखि लिएर तल चाहिँ तपाईँको चाहिँ स्थानीय वडा वडासम्म पनि टोल टोलसम्म पनि यसरी जेलिएको छ। मैले एउटा मात्र उदाहरण दियो। यस्तो प्रकारको परिपाटीका कारण पनि युवाहरू काम गर्न नसकिकन केही गराउन त भन्दा भन्दै पनि भाग्नुपर्ने भएको छ। त्यसले गर्दाखेरि यस्तो चिजलाई हुन त यो संसदीय व्यवस्थामा यो हुने यही हो, हुँदैन हेर्नुहोस् है। तैपनि हामीले यस्ता व्यतिथिहरूको अन्त्य हुनु पर्यो, युवाहरू स्वदेशमै बसेर काम गर्ने वातावरण हुनु पर्यो भनेर हामीले चाहिँ नि पार्टीभित्र जुन जुन पार्टीमा छौँ हामी त्यो पार्टीभित्र, समाजमा, टोल छिमेकमा, घर परिवारमा जताततै यो एउटा चाहिँ छलफल चलाउँदै गयौँ भने केही सुधार होला कि, एउटा कुरा त्यो। त्यसले गर्दाखेरि युवाहरूलाई कस्तो भयो भन्दाखेरि हामी राजनीतिक पार्टीका मान्छेहरू पनि चाहिँ नि अब यत्तिकै चाहिँ नि जनताको बिचमा जाने भाषणमा मात्रै होइन, अब यो चाहिँ नि अर्कालाई अर्ती उपदेश दिने मात्रैमा मात्रै सीमित भयौँ कि, त्यसले गर्दाखेरि सानातिना भए पनि उत्पादनको काममा जोडिनु पर्यो, श्रमसँग जोडिनु पर्यो। केही गर्न सकिन्न भने पनि हामीले पार्टीमा एकपल्ट छलफल चलायो, हामी श्रममा जोड्यौँ। एउटा व्यक्तिगत रूपले श्रममा पनि पार्टीलाई पनि योगदान गरौँ, पार्टीमा पनि काम गरौँ, अलिअलि चाहिँ नि श्रममा पनि जोड्यौँ। त्यसो गर्ने क्रममा हामीले व्यक्तिगत रूपमा धेरै काम गर्न सकेनौँ भने कमसेकम कौसीमा तरकारी त उत्पादन गर्न सक्छौँ नि। 1 किलो चाहिँ नि तपाईँको अन्डा फलाउ के अरे गोलभेडा फलाउन सक्यौँ भनेपछि तपाईँको युपीको 1 किलो गोलभेडा त चाहिँ नि के भयो, नेपाल आउनुबाट रोकिने भयो नि त। त्यसले गर्दाखेरि 1 किलो गोलभेडामा त कमसेकम हामी आत्मनिर्भर भयौँ, कौसीमा गोलभेडा त फलाउँ कमसेकम, त्यो सकिन्न भने। र दोस्रो काम के गरौँ भन्दाखेरि हामीले सामूहिक रूपमा पनि कोसिस गरौँ। हाम्रा पार्टीका साथीहरूले पनि केही केही ठाउँमा चाहिँ नि कोसिस गर्दै हुनुहुन्छ, सामूहिक रूपमा पनि खेतीपाती गर्ने यताउति चाहिँ नि गर्ने कोसिस गरिरहनु भएको छ। त्यो कति सफल हुने त्यो पनि हेरौँ होइन, किनभने पार्टी सङ्गठन सामूहिक रूपमा गरेको काम नेपालमा असफल हुने गरेका छन् धेरै होइन। मसालले पनि धेरै कोसिस गरेको सामूहिक कुरा होइन, अब त्यो धेरै कुराहरू असफल भए। त्यो के भन्दाखेरि हाम्रो चरित्र नै सामूहिक रूपमा गर्ने छैन। हेर्नुहोस्, कम्युनिस्ट भन्ने तर सामूहिक चरित्रको विकास हामी गर्न सकिरहेका छैनौँ होइन। त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि श्रममा जोडिने कोसिस गरौँ, सानो काममा भए पनि। हाम्रो प्युठानको वीरबहादुर पुन्जीले चाहिँ नि गोलभेडा उत्पादन गर्न पर्छ भनेर चाहिँ नि गोलभेडा बनाएर तल भिग्रीतिर बोकेर ल्याएको फेसबुकमा हाल्नु भएको थियो परार। कमसेकम सबैले गरौँ न त्यो काम, केही न केही त गरौँ होइन, केही न केही सानातिना काम भए पनि गरौँ।
हस्,
देशलाई आफ्नो एक एकजना व्यक्तिले थोरै थोरै मात्रै पनि श्रममा भाग लिँदा बित्तिकै एउटा श्रम संस्कृतिको विकास भएर जान्छ। त्यसले गर्दाखेरि यो चोर प्रवृत्ति कम हुँदै जान्थ्यो होइन। हामीमा चाहिँ के भन्दाखेरि ठग प्रवृत्ति, कामचोर प्रवृत्ति चाहिँ बढेर गएको छ। त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नको निम्ति हामीले जे जति सक्छौँ थोरै थोरै गरौँ न कोसिस।
त्यो दीर्घकालीन रूपमा क्रान्ति हो। र अब मैले तपाईँको समय पनि थोरै होला, धेरै समय लिन पनि हुँदैन। कस्तो भन्दाखेरि युद्धको बेलामा पनि उत्पादन कार्यसँग जोडिरहेको देखिन्छ के। चिनिया कम्युनिस्ट आन्दोलनलाई हेर्नुहोस्, यता चाहिँ नि को उत्तर कोरियाको मतलब कोरियाको चाहिँ नि राष्ट्रिय मुक्ति आन्दोलनमा हेर्नुहोस्, यहाँ एकातिर युद्ध चलिरहेको छ, अर्कोतिर युवाहरूलाई आम रूपमा चाहिँ नि उत्पादनसँग पनि जोडिरहेको देखिन्छ कि। त्यसले गर्दाखेरि अहिले त यहाँ युद्ध पनि छैन, केही पनि छैन। यस्तो अवस्थामा पनि हामीले चाहिँ नि युवाहरूलाई चाहिँ नि श्रमसँग जोड्ने काममा हामी पछि परिरहेका छौँ। यो कुरा पनि सबै ठाउँ छलफल चलाउँ, एकले अर्कोलाई चाहिँ नि के भन्छ चाहिँ विचारहरू आदान प्रदान गरौँ भन्ने कुरा मैले राख्न चाहन्छु, व्यक्तिगत रूपमा, सामूहिक रूपमा है।
हस्
हस्।
हस् हस् हस्। अब म विशालजीतर्फ जान चाहन्छु। हामीसँग अब समय, हामी अन्तिम अन्तिममा पुगेका छौँ। एक दुईटा प्रश्न अझै राख्छु मैले, किनकि धेरै कुराहरू गर्न बाँकी नै छन्, तर जवाब उत्तर चाहिँ छोटकरीमा दिनुहोला। केही प्रश्नहरू रामबहादुरजीले उत्तर मैले गरेका प्रश्नहरूसँग बाजिने खालको उत्तर दिनुभयो, जस्तो इक्जाम्पल पनि राख्नुभयो, एउटा पसलेले पसल गर्दा कमिसन नदिएपछि कपडा नकिन्ने, त्यो खालको प्रवृत्ति छ। अनि अनिलजीले फेरि देशमा चाहिँ अवसर नभएको हो भन्ने खालको कुरा गर्नुहुन्छ। हामी जस्तो युवाले, जस्तो अमेरिका हिँडेर जाने, पाइदल हिँडेर जाने युवाहरूले कम्तीमा 80 लाखसम्म चाहिँ खर्च गरेको भन्ने सुनिन्थ्यो पछिल्लो केही समय पहिला। मैले चिनेका केही साथीहरूले पनि त्यो कुरा गर्नुहुन्थ्यो। युवाहरूलाई देशमा अवसर भएको भए करोडौँ रुपियाँ खर्च गरेर त्यत्रो लामो पाइदल यात्रा गरेर अमेरिका पुग्नु जरुरी थियो। विशालजी, के छ तपाईँको विचार, यो धारणा?
होइन, यस्तो छ, यहाँ चाहिँ अब खास गरी एउटा के धारणा, के भाष्य निर्माण भएको छ भने पछिल्लो समय चाहिँ यहाँ चाहिँ केही पनि छैन देशमा भन्ने भाष्य निर्माण भएको छ जबरजस्त चाहिँ। त्यसमा चाहिँ के अलिकति सत्यता पनि छ होइन। मुख्य कुरा चाहिँ के छ भने चाहिँ एउटा चाहिँ ठुलो फ्रस्ट्रेसन छ कि त्यो के फ्रस्ट्रेसन छ भने चाहिँ हाम्रो राजनीतिक नेतृत्वले नै उत्पन्न गरेको फ्रस्ट्रेसन हो त्यो चाहिँ होइन। अहिले पछिल्लो समय गएको 30 वर्षदेखि तपाईँको चाहिँ देशको सत्तामा पनि उही मान्छे र पार्टीको सत्तामा पनि उही मान्छे चाहिँ ले चाहिँ नेतृत्व गरेको स्थिति छ। त्यो देशको सत्तामा पनि जसले नेतृत्व गरिरहेको छ 30 वर्षदेखि, त्यहाँ चाहिँ खास त्यस्तो उत्साह, त्यस्तो अब परिवर्तन होइन, केही त्यस्तो निकास पनि आइरहेको छैन। र पार्टीभित्र जसले चाहिँ लगातार 30औँ वर्षदेखि चाहिँ नेतृत्व गरिरहनु भएको छ, त्यहाँ पनि के छ भने त्यो नयाँ नयाँ खालका चाहिँ एउटा नवीन कामहरू, नवीन सोचहरू आइरहेको स्थिति पनि छैन। र यसको कोपमा चाहिँ आम नेपाली युवाहरू, नेपाली जनता परिरहेको स्थिति हो होइन। त्यसको लागि चाहिँ तत्त ठाउँबाट चाहिँ परिवर्तन हुन जरुरी छ होइन। त्यसको हुनाले चाहिँ यो स्थिति छ। र अर्को कुरा चाहिँ अब केही पनि भएन भन्ने जुन खालको युवाहरूमा चाहिँ फ्रस्ट्रेसन छ, त्यो पनि सत्य चाहिँ छैन होइन। यहाँ चाहिँ कैयौँ प्रकारका चाहिँ एउटा स्थितिहरू होइन, अवसरहरू चाहिँ छन्। त्यसको लागि चाहिँ एउटा पहल, प्रयत्न, प्रयास होइन, त्यो खालको सोच निर्माण गर्नु पनि जरुरी छ। र चाहिँ अब यहाँ यसो झट्ट हेर्दाखेरि चाहिँ के छ भने चाहिँ अब हाम्रा जुन सरकार होइन, सरकारका संयन्त्रहरू चाहिँ हाम्रो देशबाटै चले जस्तो, देशबाटै भए जस्तो चाहिँ देखिन्छ। तर के छ, यी सबै हाम्रा चाहिँ संयन्त्रहरू चाहिँ चलाउने चाहिँ चल्ने चाहिँ फेरि त्यो शक्ति छुट्टै जस्तो छ जस्तो पनि छ कि होइन। यसो हेर्दाखेरि चाहिँ हाम्रै राष्ट्रपति छ, हाम्रै प्रधानमन्त्री छन्, हाम्रै सांसदहरू छन्, हाम्रै मन्त्रीहरू छन्। तर चाहिँ ती चाहिँ संयन्त्रहरू, ती मन्त्रीहरू, ती मान्छेहरू कहाँबाट सञ्चालित छन् त भन्ने चाहिँ एउटा ठुलो एउटा प्रश्न चिन्ह पनि खडा भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब खास गरी अहिले पछिल्लो समय चाहिँ युवाहरूमा जुन खालको फ्रस्ट्रेसन चाहिँ देखिएको छ, त्यो चाहिँ एउटा गम्भीर चाहिँ विषय बनिरहेको छ। यहाँ चाहिँ जस्तो अघि स्थानीय तह, हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, केन्द्र तिनवटा जुन सरकार छ त्यहाँ चाहिँ कैयौँ कार्यक्रमहरू चाहिँ छन् होइन। युवाका, लक्षित वर्गका, विभिन्न चाहिँ समुदायका चाहिँ कैयौँ कार्यक्रमहरू पनि छन्। त्यहाँ कार्यक्रमहरू एनाउन्स पनि हुन्छ त्यहाँ होइन। तपाईँको चाहिँ ती मागहरू आह्वान पनि गरिन्छ होइन। अब मागहरू आह्वान पनि गरिन्छ, कार्यक्रमहरू पनि छन् होइन। तर चाहिँ अन्ततः कार्यक्रमहरू चाहिँ कसले पाउँछ होइन भन्ने कुरा चाहिँ अघि पनि आइसक्यो होइन। जो चाहिँ जस्तो मानौँ एउटा स्थानीय तहको कुरा गरौँ, स्थानीय सरकारको होइन, अब कुन पार्टीको चाहिँ पालिकाको नगरको प्रमुख अध्यक्ष छ होइन, अब उसँग नजिक भएको पार्टीका कार्यकर्ताहरू, उसँग नजिक भएका मान्छेहरू, युवाहरूले त राख्न त सबैले निमन्त्रण दिन्छन् होइन, तर चाहिँ कार्यक्रम पर्दाखेरि चाहिँ कसको चाहिँ त्यो त्यहाँको सरकारको नजिक छ को मान्छे होइन, त्यसले चाहिँ मात्र पाउने एउटा स्थिति बनिरहेको छ। चाहे त्यो स्थानीय कुरा गर्नुहोस्, चाहे त्यो प्रदेशको कुरा गर्नुहोस् होइन, चाहे त्यो सङ्घको कुरा गर्नुहोस् होइन। जस्तो उदाहरण अहिले भर्खरै केन्द्रको बजेट आयो, प्रदेशको बजेटहरू आयो, अब स्थानीय तहको बजेट बनिरहेको छ। अहिले हामीले चाहिँ सङ्घ र प्रदेशको बजेटमा चाहिँ हेऱ्यौँ भने होइन, जनतालाई दिनदिनै चाहिँ जुन शास्ति चाहिँ परिरहेका छ होइन, ती कामहरू, ती योजनाहरू चाहिँ समाधान भएका छैनन् होइन। व्यक्तिका पहुँचमा होइन, तपाईँको चाहिँ अनावश्यक ठाउँमा चाहिँ करोडौँ पैसाहरू चाहिँ परेको छ होइन। स्कुलहरू चाहिँ एउटा मावि स्कुलमा 100 जना पनि विद्यार्थी छैनन्, मर्ज गर्ने अवस्थामा छ, त्यहाँ चाहिँ 3 करोड 4 करोड परिरहेको छ भवनको लागि होइन। एउटा चाहिँ सानो टोलमा भएको मन्दिरको लागि चाहिँ करोडौँ पैसाहरू परिरहेको छ होइन। खै त उत्पादनमा चाहिँ त्यो लगानी गरेको खै, उद्योग चाहिँ खोल्ने कन्सेप्ट लिएको खै होइन, तपाईँको चाहिँ छैन नि त केही पनि। त्यसले गर्दाखेरि यस्तो खालको तपाईँको चाहिँ फजुल काममा, अनुत्पादक चाहिँ कुराहरूमा चाहिँ देशको बजेट चाहिँ गइरहेको छ होइन। फेरि ती पनि फेरि 100% कार्यान्वयन हुने होइनन्, त्यहाँ पनि चाहिँ त्यसको आधा काम हुने हो, त्यहाँ कमिसनको चाहिँ कुराहरू चलखेल हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको स्थिति छ र पहुँचवालाले मात्रै, जसको पहुँच छ, जसको चाहिँ माथि नेता चिनेको छ, जसको कर्मचारी त्यहाँको हाकिम चिनेको छ, ती मान्छेले मात्रै ती नेताको कर्मचारीको दलाली गरेर, ताबेदारी गरेर, जियो हजुरी गरेर चाहिँ एउटा चाहिँ पर्ने स्थिति छ। र अब त्यसरी चाहिँ ल मानौ त्यसरी पहुँच जी हजुरी गरेर चाहिँ कुनै चाहिँ उत्पादन गर्यो, काम गर्यो भने पनि फेरि त्यसको उचित मूल्य, उचित बजार व्यवस्थापनको चाहिँ हामी कहाँ समस्या छ होइन। तपाईँको चाहिँ उत्पादन गर्यो, तपाईँको चाहिँ फेरि बाह्य चाहिँ तपाईँको चाहिँ बाट आएका वस्तुले चाहिँ हाम्रो बजार चाहिँ निल्दिन्छ होइन। हामी देखिरहेका छौँ नि, दुध सडकमा पोखिरहेका छन्, गोपी लागेका चाहिँ खेतहरूमा चाहिँ किसानले चाहिँ मूल्य नपाएर डोजर लाउनु पर्ने स्थिति छ, गोलबेडाहरू चाहिँ सडकमा फालेको स्थिति छ। यस्तो खालको जुन यो स्थिति छ, यो चाहिँ सिङ्गो चाहिँ नेपाली अर्थतन्त्र, नेपालीको चाहिँ नेपालको बजार चाहिँ एउटा दलाल चाहिँ एउटा पुँजीपतिहरूले चाहिँ एउटा कब्जा गरेको स्थिति छ। यहाँका चाहिँ किसानहरूले चाहिँ, हाम्रो राष्ट्रिय किसानहरूले चाहिँ उत्पादन गरेको वस्तुमा चाहिँ मूल्य छैन, त्यसको उचित व्यवस्थापन छैन, बजार छैन। यी यावत चाहिँ तपाईँको चाहिँ समस्याले गर्दाखेरि चाहिँ त्यहाँबाट एउटा निराशा, कुण्ठा, बेचैन र एउटा चाहिँ पलायनको स्थिति हुने हो। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ आज होइन लाखौँ खर्च गरेर चाहिँ त्योभन्दा जटिल, त्योभन्दा जोखिम काम गर्न चाहिँ विदेश चाहिँ हुनु परेको स्थिति छ होइन। अहिले पछिल्लो समय चाहिँ अस्ति एक हप्ता अगाडि चाहिँ अमेरिकाले चाहिँ 37 जना नेपालीलाई रिपोर्ट गरेर ल्यायो। त्यहाँ चाहिँ उनीहरूको चाहिँ विवरण हेर्दाखेरि चाहिँ 50 लाखदेखि 1 करोड 40 लाखसम्म चाहिँ तिरेर महिनौसम्म चाहिँ हिँडेर होइन तपाईँको चाहिँ अमेरिका छिर्ने यस्तो खालको तपाईँको चाहिँ यो ड्रिम अमेरिकाको कन्सेप्टले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ हाम्रो नेपाली समाजमा, युवाहरूमा होइन, परिवारमा चाहिँ ठुलो एउटा समस्या निम्ताएको छ। र यसको चाहिँ समग्र यसको केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो राजनीतिक नेतृत्व नै हो। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ सही ढङ्गले देश र जनताको पक्षमा, आम युवाहरूको पक्षमा, आम जनताको पक्षमा चाहिँ ठिक ढङ्गले काम गर्न, योजना बनाउन होइन नसकेकै कारणले गर्दाखेरि यो खालको एउटा स्थिति सिर्जना भएको हो। र त्यसका बावजुद पनि कैयौँ फेरि एउटा राम्रा सङ्केतहरू चाहिँ पनि त्यहाँ छन्, सँगै देखिएको छ र त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने र खास गरी हामी चाहिँ वितृष्णा, हामी चाहिँ पलायन भएर होइन कि हामीले चाहिँ त्यहाँ रहेर अडिग रहेर चाहिँ हामी त्यहाँ समावेश भएर त्यसको गलत कुराको भण्डाफोर गर्ने, गलत कुराको विरोध गरेर र चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ त्यो खालको एउटा दबाबको सिर्जना गरेर नै हामीले चाहिँ एउटा सही निकास दिन्छौँ। हामी पलायन भएर मात्रै यसको निकास, वितृष्णा होइन, बेचैन, विद्रोहले मात्रै चाहिँ त्यसको निकास दिँदैन। हामी आफूले चाहिँ के भूमिका निर्वाह गर्न सक्छौँ, हाम्रो दायित्व के हो, त्यसमा हामी कति चाहिँ त्यहाँ चाहिँ खेल्न सक्छौँ भन्ने कुराले पनि महत्त्व राख्छ।
हस्, अब अन्तिम प्रश्न राख्न चाहन्छु यहाँहरूको अगाडि, संक्षिप्तमा उत्तर चाहन्छु, समय धेरै भइसक्यो, यहाँहरूलाई पनि आफ्ना आफ्ना कार्यक्रमहरू होलान्, यहाँ पनि समय धेरै ढल्किसकेको छ, करिब 12 बज्न थालिसकेको छ। त्यसैले देशमा अहिले गणतन्त्र कि राजतन्त्र भन्ने एक प्रकारको पक्ष, दुई पक्ष भइरहेको छ। देशका जनताहरू अथवा चाहिँ देशका मान्छेहरू, केही नेताहरू दुई पक्षमा उभिएका छन्, राजतन्त्र कि गणतन्त्र।
भन्ने कुरा। एकातिर सङ्घीयताको कुरा पनि छ, जस्तो विशालजीकै तर्फबाट कुरा गर्ने हो भने उहाँले सङ्घीयताको विरोध गर्नुहोला, अनिलजीका विचार सुन्न बाँकी छ, रामबहादुरजीका विचार सुन्न बाँकी छ, किनकि नेपालमा राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै अहिलेसम्म सङ्घीयताको विरोध गर्दै आइरहेको देखिन्छ। त्यसैले म अनिलजी तर्फबाट जान चाहन्छु। राजावादीहरू एकातिर सल्लाइरहेका छन्, गणतन्त्रको अस्तित्व आफ्नो ठाउँमा छँदैछ, अझै यसलाई चाहिँ परिवर्तन गरेर जाउँ भन्ने कुराहरू थुप्रै राजनीतिक पार्टीहरू अथवा नेपालका कम्युनिस्ट पार्टीहरूले जसले गणतन्त्रको लागि चाहिँ लड्यो उसले चाहिँ पटक पटक लिइरहन्छ। र अर्कोतर्फ यो सङ्घीयताको प्रश्न पनि छ। नेपाल सरकारमै भएका कैयौँ पार्टीका केही मान्छेहरूले सङ्घीयता ठिक भएन भन्ने खालका कुराहरू पनि लिइरहेको देखिन्छन्। त्यसैले के छ अनिलजी यसमा, यो तिनवटा प्रश्नको छोटकरीमा जवाब दिनुहोस् न।
अब विषयवस्तु र प्रश्नको हिसाबले धेरै अब यो भेग विषय हो।
हजुर।
अब यो छोटो समयमा सबै कुराको यसलाई अर्थ्याउन सकिन्छ भन्ने मलाई लाग्दैन होइन। अब हामीले नेपालको राजनीतिक आन्दोलनको पृष्ठभूमिमा हेर्दाखेरि गणतन्त्र स्थापना गर्नको लागि ठुलो लडाइँ हामीले बेहोर्यौँ। आँधी बेरीयुक्त लडाइँ भयो, साना ठुला या त्यसलाई कसैले क्रान्ति भनौँ या के अरे आन्दोलनको उत्कर्ष भनौँ, जे भनौँ, एउटा पुरानो व्यवस्थाले सिर्जना गरेका जुन एउटा समस्याहरू छन् त्यसको अन्त्य गर्नको लागि र एउटा खास जनताको पक्षमा वर्गीय हिसाबले अझै हामी कम्युनिस्टहरूले भन्दाखेरि श्रमजीवी वर्गको हितमा सत्ता निर्माण गर्ने कुरालाई हामी सँगै जोडेर आन्दोलनलाई उठान गऱ्यौँ र हामीले भने जस्तै सम्पूर्ण सपना त पुरा भएन, तर फेरि हामी केही एउटा अधिकारहरू हामीले प्राप्त गऱ्यौँ। जस्तो हामी अघि पनि मैले जोड्दै थिएँ, एउटा दलितको छोरो हो, यो स्थानीय तहदेखि केन्द्रसम्म शासन सञ्चालनको आउने स्थिति सिर्जना हामीले गऱ्यौँ। एउटा जनजाति लामो समयदेखि राज्य सत्ताबाट उपेक्षित भएको एउटा जनजातिको छोरो, जनजातिको छोरी या त्यो वर्ग, महिलाको कुरा गर्नुहुन्छ भने महिलाका कुराहरू तल स्थानीय तहदेखि वडा तहदेखि केन्द्रसम्म नेतृत्वमा आउने वातावरणको सिर्जना भयो। यी सबै कुराको जुन अवस्था हामीले सब वर्ग, क्षेत्र, समुदायको हितको लागि हामीले जुन प्रकारको एउटा सङ्घर्ष उठान गरेका थियौँ, त्यो गणतन्त्रले त्यो कुराको सुनिश्चित गरेको संविधानमा त्यसको लिपिबद्धता भएको। अब यसलाई जो मैले अघि पनि भने जस्तै अब यो व्यवस्थालाई संरक्षण गर्ने कुरा नै अहिलेको विषयमा महत्त्वपूर्ण कुरा हो। आजैको आजै हामीले यी सम्पूर्ण प्रकारले जकडिएको जुन एउटा संरचनालाई आमूल परिवर्तन गर्न सक्छौँ यही अवस्थामा? सक्दैनौँ। त्यसको लागि अर्को एउटा समाजवादी क्रान्तिको लागि आधारहरू तयार गर्नुपर्ने आवश्यकता छ। तर भएको हामीले प्राप्त गरेको अधिकारलाई पनि विभिन्न कोणबाट खोज्ने दुष्प्रयत्न भइराखेको छ। यसमा सबै एउटा क्रान्तिकारी आन्दोलन हिजो बिहान यो गणतन्त्र ल्याउनको लागि भूमिका खेल्ने राजनीतिक पार्टीहरूको बिचमा एउटा खालको मोर्चा तयार गर्नुपर्ने आवश्यकता छ यो गणतन्त्रको रक्षा गर्नको लागि। र यहाँभित्र भएका कैयौँ जुन एउटा अघि विशालजीले भने जस्तै कैयौँ समस्याहरू छन्, यो कैयौँ परिवर्तन गर्नुपर्ने विषयहरू छन्, धेरै समस्याहरू छन्, ती समस्याहरूलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। कहाँ कहाँ कसको भूमिका छ, त्यो हाम्रो हिस्सा कति छ, एमालेको भागमा कति हिस्सा छ, कङ्ग्रेसको भागमा कति हिस्सा छ, माओवादीको भागमा कति हिस्सा छ, या जनमोर्चाको या क्रान्तिकारी माओवादीको हिस्सामा कति छ, कति आउँछ, त्यो सबै कुराको एउटा आत्मसमीक्षा गरेर आगामी एउटा यात्रा, आगामी समाजवाद निर्माण गर्ने अभियानमा हामी सबै एक ठाउँमा हुनुपर्दछ भन्ने मलाई लाग्छ। हो, त्यसको लागि कैयौँ जस्तो अब हामीले भनेका छौँ, अन्य अघि साथीहरूले कुरा उठान गरिसक्नु भएको छ, अनि सधैँभरि के अरे नेगेटिभ कुराहरूलाई मात्र बोकेर अगाडि बढ्ने कि अलिकति आशा जगाएर जाने जनताको बिचमा, यो प्रश्न मुख्य कुरा हो कि हुन मलाई लाग्छ अहिलेको सबैभन्दा बलियो सरकार हो नि त, पहिलो र दोस्रो पार्टी सरकारमा भएको बेला, करिब 2/3 सरकार भएको बेला कैयौँ आशाहरू थिए नि जनताको बिचमा, तर यो सरकार बन्दाखेरि जुन उद्देश्यका साथ बनेको छ त्यही काम गरेको छ। जुन बिचौलियाहरू भ्रष्टहरूको एउटा योजनाका साथ अघिल्लो सरकार ढलेको हो नि त। हिजो बिहान प्रचण्ड र नारायण काजीको नेतृत्वमा भएको जुन एउटा सुशासनको कुरा थियो नि त, समृद्धिको एउटा खाका थियो नि त, सामाजिक न्यायका कामहरू भइराखेका थिए नि त, त्यो कुरालाई उनीहरूलाई चित्त बुझेन, बिचौलियाहरूलाई, दलालहरूलाई, भ्रष्टहरूलाई चित्त बुझेन। त्यसपछि फेरि उनीहरूको एउटा डिजाइनभित्र यो अघिल्लो सरकारको लाई हटाएर नयाँ सरकार बनेको। त्यही सरकारका अहिलेको बजेटका कुरा अघि विशालजीले भने जस्तै जुन वर्गको हितको रक्षाको लागि काम हुनु पर्दथ्यो त्यो वर्गको हितको लागि त बजेट त आएन। अघि भने जस्तै सानातिना मन्दिरहरूको लागि पैसा आयो, विद्यार्थी नै नभएका ठाउँको लागि विद्यालयको लागि पैसा आयो, जहाँ एकदमै समस्याहरू छ, बाटोघाटो हिजो बिहान को अघिल्लो सरकारले बनाएका योजनाहरू 6-7 हजार योजनाहरू काटियो। त्यो अलिकति जनताको पछि अलि अलि विकासका यो खास गरी बाटोघाटो पुल पुलेसाहरूका योजनाहरू थिए। कैयौँ एउटा अलि जनतालाई त्यो एउटा विकासको एउटा कामहरूमा अपनत्व लिने प्रकारका योजनाहरू थिए। ती सबै कुराहरू काटेर अहिले वास्तवमा त्यो अहिलेको जुन बजेटहरू छ त्यो खास जनताको पक्षमा या उत्पीडित वर्गको पक्षमा छैन कि त्यही बिचौलियाहरू अघि जस्तो अब यो निजीकरणहरूलाई प्रोत्साहित गर्ने, सबैभन्दा बढी छलफल कहाँ हुन्छ भन्दा निजी क्षेत्रलाई कति प्रोत्साहित गर्यो यो बजेटले भनेर सार्वजनिक समारोहहरूमा छलफल हुन्छ। जनतालाई कति यसले सपोर्ट गर्यो भन्नेतिर छलफल केन्द्रित हुँदैन। यस्तो प्रकारका एउटा यो व्यवस्थाभित्र भएका कैयौँ कमी कमजोरीहरू छन्। यहाँभित्र भएर सरकारमा बसेर गर्ने कामहरू सही ढङ्गबाट हुन सकिरहेका छैनन्। राजनीतिक पार्टीहरूले पनि यो गणतन्त्रलाई साँच्चै संस्थागत गर्ने हो भने समाजवाद उन्मुख जुन एउटा व्यवस्थाको कुरा संविधानमा उल्लेख गरिएको छ त्यो किसिमका योजनाहरू निर्माण गर्नुपर्दछ। आर्थिक हिसाबले, सामाजिक हिसाबले जनतालाई त्यो समाजवाद उन्मुख भनिसकेपछि शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरूलाई सुनिश्चित गर्ने कुराहरू, त्यो वर्गको हितमा काम गर्ने कुराहरू त्यो सँगै लिएर अगाडि बढ्नु आवश्यक छ। त्यो दिशातर्फ गएको हामी देखिरहेका छैनौँ। त्यसले गर्दाखेरि अहिलेको यो गणतन्त्रलाई संस्थागत गर्ने कुरा, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्नको लागि पहल कदमी लिने कुरा र गणतन्त्रवादी खास गरी समाजवादलाई स्वीकार गर्ने राजनीतिक पार्टीहरूको बिचमा एउटा प्रकारको एकता कायम गर्ने, क्रान्तिकारी ध्रुवीकरण, क्रान्तिकारी मोर्चा आवश्यक एउटा निर्माण गर्ने र समाजवाद निर्माण गर्ने काममा अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।
सङ्घीयताको विषयमा केही राख्नुहुन्छ कि?
अनि सङ्घीयताका विषयमा आफ्ना आफ्ना मान्यताहरू छन्। हामी हिजो बिहान एउटा पृष्ठभूमिमा नेपालको सन्दर्भमा के अरे सैद्धान्तिक हिसाबले सङ्घीयताको विरोध त हामीले गरेका थिएनौँ। सम्बन्धित देशको विशिष्टतामा सङ्घीयतालाई प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा अन्तर्विरोधहरू हुन सक्छन्। नेपालको सन्दर्भमा यहाँको जातीय विविधता, यहाँको जुन एउटा आर्थिक एउटा अवस्थाको जुन कमजोर आर्थिक अवस्थाको बिचमा सङ्घीयता त्यति ठिक हुन्न कि भन्ने कुराको बहस हामीले हिजो बिहान गरेका हौँ। आज फेरि हामी सङ्घीयताका मोडेलहरूमा छलफल गर्न सक्छौँ, तर हिजो बिहान जुन एउटा जातीय राज्यका अवधारणाको हिसाबले, अरू क्षेत्रीय राज्यका अवधारणाका हिसाबले जुन सङ्घीयता कुरा गरिएको थियो त छैन। हामीले प्रशासनिक क्षेत्रको विभाजनको हिसाबले सङ्घीयताका कुरा गरिएको थियो। आखिर प्रशासनिक विभाजन नै भएको छ। अहिले पनि 7वटा प्रदेशको कुरा गरिएको छ, तल स्थानीय निकाय छ, 3 तहको सरकार छ। यसलाई अब यो प्रशासनिक विभाजनको हिसाबले सङ्घीयताको कुरा गरिएको छ। कतिपय जनताका सानातिना कामहरू स्थानीय तहबाटै हुने स्थिति छ, काठमाडौँ धाउनु पर्ने अवस्था छैन नि त, त्यो तलसम्म अधिकारहरू प्रत्यायोजन गरिएको छ। यी सबै चिजहरूलाई अलिकति मूल्याङ्कन गर्नुपर्दछ भन्ने लाग्छ। समग्रतामा हेर्दाखेरि अब नेपालको जस्तो यसको मोडलको कुन मोडलबाट आउँछ भन्ने कुरामा यसलाई छलफल केन्द्रित गर्न सकिन्छ भन्ने लाग्छ।
हस्, म यही प्रश्न लिएर रामबहादुरजीतर्फ जान चाहन्छु र यो प्रश्न अन्तिम पनि हो। राजावादी, गणतन्त्रवादी र यो सङ्घीयताको विषय प्रश्न अघि मैले गरेको थिएँ। के छ, राजावादीहरूले देशलाई कुन तहमा लैजाने योजनाका साथ अगाडि आफ्ना आन्दोलनहरूलाई अगाडि बढाएका छन्? जस्तो अनिलजीले गणतन्त्रको लागि लड्ने शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुरा राख्नुभयो, अनि सङ्घीयताको अघि अर्थतन्त्रका कुरा गर्नु भएको थियो रामबहादुरजीले, होइन? सङ्घीयताले अर्थतन्त्रमा अझै असर गरेको कि भन्ने कुराहरू त पटक पटक आइरहन्छ, देशमा खर्चिलो भयो सङ्घीयता भन्ने कुरा आइरहन्छ। यो तिनटै प्रश्नको विषयमा अब छोटकरीमा, जति छोटकरीमा सकिन्छ त्यसरी बुझाउनुहोस् न रामबहादुर सर।
हजुर, धन्यवाद। पहिलो कुरा, देशमा जुन राजावादीहरूले टाउको उठाइरहेका छन्, केही थोरै थोरै मात्र राजावादीहरूको सङ्ख्या बढेको हो। राजावादीहरू त्यत्रो ठुलो सङ्ख्या बढेको होइन। उनीहरूलाई खुला चुनौती दिए हुन्छ। हिजो बिहान जनताले लडेर नै तपाईँको चाहिँ राजतन्त्रलाई फालेको, उति भए फाल्दा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मैले चाहिँ अहिले तत्कालै कतिपय साथीहरूले जहिले पनि त्यही प्रतिगमन खेती गरिरहनु भएको छ होइन।
अब त्यो राजावादी त्यस्तो अहिले यति चाँडै चाहिँ नि आइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, भन्नु न एउटा सानो उदाहरण दिउँ, राजावादीहरू सबै देशभरिका राजावादी जम्मा भएछन् र त्यो चाहिँ नि 2046 सालमा राजा वीरेन्द्रले नवराज सुवेदीलाई प्रधानमन्त्री बनाउन खोज्दाखेरि पनि मैले सक्दैन भनेर प्रधानमन्त्री सक्दैन, म अलि बरु लोकेन्द्रलाई बनाऊ भनेर अन्तिम समयमा ती पात्रलाई लिएका छन्। उनले एउटा आत्मवृत्तान्त लिएको अहिले चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती सुनिन्छ। राजा ज्ञानेन्द्र तस्कर हो, भ्रष्ट हो, मूर्ति चोर हो भनेर यिनले चाहिँ आफ्नो आत्मवृत्तान्तमा लेखेका रहेछ।
हजुर।
त्यही राजाले फेरि त्यही व्यक्तिले अहिले फेरि राजा चाहियो भन्दै हिँडेका छ। अब यो पत्याउने कुरा भयो? उनले लेखेका त्यो चाहिँ कसैले गरे ऊ भनेको होइन, उनले आरोप लगाएको होइन, उनले आफै लेखेका छन्। अब राजा पनि कहिले नआउने भयो, यस्तो उनलाई लाग्यो क्या जिन्दगीमा कहिले फेरि फर्केर म चाहिँ राजावादी आन्दोलनको संयोजक हुन्छु भन्ने ठानेर छन् होला, फ्याट्ट लेखिदिइहाले। ज्ञान र तस्कर हो, मूर्ति चोर हो भनेर लेखे, मूर्ति चोर हो सारा कुरा भनेर लेखे, अहिले फेरि त्यही राजा चाहियो भन्छन्। अब त्यो कसैले पत्याउन्न हेर्नुहोस्। अब अहिले देखिहाल्नुको राजावादीहरूको चाहिँ अन्तिम आन्दोलनको समीक्षा गर्न यिनीहरू बसे।
हजुर।
आन्दोलनको समीक्षाको दिन सबभन्दा ठुलो पार्टी राजेन्द्र लिङ्गदेन संसदतिर भाषण गर्न, कमल थापालाई त्यहाँ बोल्नै दिएनन् होइन। अब समीक्षै नगरिकन उठेर हिँड्यो भनेपछि अब दुर्गा प्रसाई चाहिँ नि अब चाहिँ सरकारी खाना खाइरहेकै होलान् होइन।
हजुर।
त्यसले गर्दाखेरि यो राजावादी यति चाहिँ सजिलै आउन सक्दैन। तर के छन्, देशी विदेशी शक्तिहरू यिनीहरूलाई पुनर्स्थापित गर्न चाहिरहेका छन्। त्यसले गर्दाखेरि यो आउँदैन, त्यति सजिलो छैन। म यसमा लामो समय लिन सकिनँ, लामो व्याख्या गर्न सकिन्छ, आउँदैन अहिले तत्कालै सम्भावना छैन भन्ने कुरा गर्न सकिन्छ। तर कुरा के हो भन्दाखेरि फेरि आउँदैन आउने भन्ने पनि होइन, त्यो आउन सक्छ। आएछ भने पनि के छ भने फेरि जनता लडेर फाल्छ। त्यसले गर्दा त्यतापट्टि धेरै टाउको दुखाउनु पर्दैन। यो जुन राजावादीहरूको क्रियाशीलता छ, यहाँका राजनैतिक दलहरूको नालायकीपनका कारणले गर्दाखेरि यिनीहरू बौरिएका मात्रै हुन्। र अर्को कुरा, जो हामी क्रान्तिकारी भन्ने छौँ, हाम्रा पनि कमजोरी हो। क्रान्तिकारी भन्ने शक्तिहरू सशक्त भएर अगाडि आउने हो र त्यो किसिमको शक्ति निर्माण गर्ने हो नि। सडकमा चाहिँ राजा जिन्दाबाद भन्ने हुती पनि राख्दैन। त्यसले गर्दाखेरि मैले यसको बारेमा यति भन्छु।
हजुर।
अब सङ्घीयताको बारेमा के छ भन्दाखेरि यो संसारमा एकात्मक भनिएको देश पनि कैयौँ सङ्घीय प्रकारका चाहिँ नि विशेषताहरू बोकेका देशहरू छन्। अनि सङ्घीयता भनेको देश पनि फेरि एकात्मक प्रकारका विशेषता बोकेका देश छन्। संसारभरि एउटै मोडेलको चाहिँ संरचना संसारमा कहीँ पनि छैन। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिले पनि मलाई के लाग्छ भने नेपालको निम्ति सङ्घीय प्रणाली अनुपयुक्त व्यवस्था हो भन्ने कुरा तपाईँको एक प्रकारले भन्ने हो भने प्रमाणित अब अहिलेको व्यवहारले यो 10-12 वर्षको व्यवहारले प्रमाणित गरिसकेको छ, यो बिचको होइन, मैले धेरै भन्दैन यसको बारेमा होइन। यो भन्नको निम्ति म जुन पार्टीमा आबद्ध छु मलाई त्यो खुला पनि छ।
हजुर।
हाम्रोमा चाहिँ नि सङ्घीयताको घोर पक्षपाती पहिचानको चाहिँ नि पहिचान उच्चारण नगरिकन, पहिचान सहितको सङ्घीयता नभइकन यहाँ केही पनि हुँदैन भन्ने टाइपका साथीहरू पनि हुनुहुन्छ। तर चाहिँ के छ भन्दाखेरि हामीलाई त्यो स्वतन्त्रता पनि छ।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि सङ्घीय प्रणाली अनुपयुक्त व्यवस्था हो भन्ने कुरामा अहिले पनि मलाई त्यो लाग्दछ। किन भन्दाखेरि अब प्रदेशको मुख्य काम भनेको चाहिँ ऊ हो, यो के भन्छ कानुन बनाउने काम। नेपाल जस्तो सानो देशको निम्ति केन्द्रीय स्तरको कानुन बनाउनको निम्ति अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा वा चाहिँ नि केन्द्रीय स्तरको चाहिँ नि कानुन बनाउनको निम्ति संसद छँदैछ, केन्द्रीय मतलब चाहिँ नि व्यवस्थापिका छँदैछ। सानातिना प्रकारका चाहिँ नि कानुन बनाउनको निम्ति अहिले पालिकाले पनि सक्छ। पालिका क्षमतावान हुनु पर्यो। शिक्षा, स्वास्थ्यदेखि लिएर तपाईँ कृषि विभिन्न विषयमा अहिले गाउँपालिकाले पनि कानुन बनाउन सक्छ। अब स्थानीय स्तरको कानुन बनाउने संस्था गाउँपालिका नगरपालिका छँदैछ। केन्द्रीय स्तरको चाहिँ नि कानुन बनाउने संस्था है अब केन्द्रीय व्यवस्थापिका छँदैछ। भनेपछि यो बिचको अर्को चाहिँ नि कानुन बनाउने संस्था किन चाहियो? त्यसले गर्दाखेरि यो मलाई अहिले पनि के लाग्छ भने यो देशको निम्ति बोझ मात्रै भइरहेको छ।
यसको खास काम छैन, प्रदेश आवश्यकै छैन भन्ने आम रूपमा चाहिँ नि त्यो हुँदै आइरहेको छ, जनतामा पनि त्यो परिरहेको छ। तर पनि फेरि पनि के मैले यसबारेमा के भन्छु भने अहिलेको मुख्य काम भनेको यो चाहिँ नि सङ्घीयताको प्रश्नभन्दा पनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि संसदीय व्यवस्थाले सिर्जना गरेका विकृति, विसङ्गति, शोषण, अत्याचार, विभेद जुन समाजमा हामीले देखेका छौँ त्यसको विरुद्ध लडाइँ लड्नु अहिलेको मुख्य समस्या। सङ्घीयता पनि एउटा समस्या, तर त्योभन्दा मुख्य समस्या त्यो हो भन्ने लाग्छ अहिले। र मैले तपाईँले यही दुईटा कुरा गर्न भन्नुभएको थियो, मैले यही दुईटा कुरा।
हस्, हजुर, हस्, हुन्छ। यही प्रश्न म विशालजीतर्फ लिएर जान चाहन्छु र अब यो हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
धन्यवाद छ। अब धेरै कुराहरू आइसक्यो होइन। अब खास गरी राजतन्त्र फर्काउने जुन खालको आन्दोलन चलिरहेको छ, अब अघि चाहिँ हाम्रो रामबहादुरजीले भने जस्तै, अनिलजीले भने जस्तै चाहिँ अब अहिले खास गरी राजा चाहेर राजतन्त्र चाहेर भन्दा पनि यो एउटा चाहिँ जनताको वितृष्णा हो। गणतन्त्रवादीहरूको कुशासनको कारणले त्यो उत्पन्न भएको एउटा वितृष्णा हो। त्यस कारणले चाहिँ यहाँ बाहिर त्यस्तो हेर्दाखेरि त्यस्तो चाहिँ देखिए पनि, तर खासमा चाहिँ अहिले तत्काल त्यो राजतन्त्र यहाँ आइहाल्ने, राजा आइहाल्ने त्यस्तो स्थिति छैन। यो खालि चाहिँ के छ भने मान्छे हो नि त, उकुस मुकुस हुन्छ नि त, मान्छे कति थिचिने कति पेलिने होइन, एउटा त्यसको एउटा सीमा हुन्छ होइन। त्यो सीमा नागेपछि चाहिँ आएको चाहिँ एउटा जनताको विद्रोह हो, त्यो चाहिँ स्वाभाविक छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ मैले एउटा सन्दर्भमा भनेको थिएँ केही पहिला होइन चाहिँ गणतन्त्र लोकतन्त्र भनेको चाहिँ म्युजिकल चेयर होइन कि। यहाँ के भयो भने चाहिँ हामी गणतन्त्र ल्यायौँ होइन, तर त्यो के भयो भने चाहिँ त्यसको उपयोग चाहिँ म्युजिकल।
विशालजी आवाज आएन कि? विशालजीको नेट डिस्कनेक्ट भयो जस्तो लाग्यो कि आवाज आएन। हस्, यहाँहरूले महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो। विशालजीको नेट डिस्कनेक्ट भयो जस्तो छ। अनिलजी, अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका केही कुराहरू भए राख्न सक्नुहुन्छ।
होइन, त्यस्तो धेरै विषयहरू छैन, धेरै महत्त्वपूर्ण छलफल पनि भयो। अब वास्तवमा हामी कहाँ नेपालको एउटा राजनीतिमा जुन प्रकारको निराशाहरू छाइराखेको छ, यसबाट अलिकति सचेत नेपालीहरू, सचेत नागरिकहरूले यसमा अलि सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ। बाह्य शक्ति केन्द्र अघि रामहरजीले भने जस्तै पनि नेपालमा अस्थिरता सिर्जना गरेर आफ्ना जुन एउटा स्वार्थहरू यहाँ सिद्ध गर्न खोजिराखेका हुन्छन्, आफ्ना स्वार्थहरूलाई यहाँ कसरी लागू गर्न सकिन्छ भनेर प्रयत्न गरिराखेका हुन्छन्। त्यसले गर्दाखेरि हामी नेपालीहरूले हाम्रो एउटा स्वाभिमानको लागि, हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नको लागि, नेपाली राजनीतिलाई सही ट्र्याकमा लैजानको लागि, नेपालको आफ्नो एउटा समृद्धि, सामाजिक न्याय र सुशासन कायम गर्नको लागि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। निराश भएर होइन, आशा लिएर नेपालको हितको लागि हामी कहाँबाट के योगदान गर्न सक्छौँ त्यसमा सबै लामबद्ध बनाउँ, त्यसको लागि मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हस्, रामबाजीतर्फ जान चाहन्छु। अन्तिममा केही मैले सोध्न छुटाएका र हजुरले भन्न चाहेका केही विषयहरू भइराख्न सक्नुहुन्छ।
धन्यवाद। अब भन्न पर्ने कुरा धेरै हुन सक्छन्, फेरि एउटै कार्यक्रमबाट सबै कुरा भन्न सम्भव हुँदैन।
हजुर
मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो युवाकैसँग यो कार्यक्रम जोड्नुभयो तपाईँले, युवाहरूमा चेतना, राजनीतिक चेतना, सचेतता, देशप्रतिको प्रेम चाहिने घट्दो छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन किसिमको काम गरिरहनु भएको छ त्यो युवाको दायित्व मध्येको एउटा काम यो पनि हो के सामाजिक सञ्जाललाई प्रयोग गरेर युवाहरूमा, आम जनतामा एउटा चेतना जगाउने, देशप्रतिको एउटा प्रेम, देशप्रतिको चासो जगाउने जुन कोसिस गरिरहनु भएको छ त्यो धेरै सराहनीय काम छ।
हजुर।
यस प्रकारको कार्यक्रमलाई एउटा मेरो युवाको दायित्व, यो पनि देशप्रतिको दायित्व हो भन्ने ठानेर यसलाई अरू व्यवस्थित बनाउने, यसलाई अरू प्रभावकारी गराउने कोसिस गर्नुहोस् र यो कार्यक्रमलाई बढीभन्दा बढी लोकप्रिय बनाउनको निम्ति के के गर्नुपर्छ ती उपायहरू अपनाउनुहोस् भन्ने मैले तपाईँलाई सल्लाह दिन चाहन्छु। र विचार प्रकट गर्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयहरू थुप्रै थिए यहाँ, अर्थतन्त्रका कुराहरू थिए, शिक्षा स्वास्थ्यका कुराहरू थिए। एउटै कार्यक्रममा धेरै कुराहरू, धेरै प्रश्नहरू, धेरै उत्तरहरू खोज्यौँ भने हामीलाई दिनभरि लाग्न सक्छ, 2 दिन लाग्न सक्छ, 4 दिन लाग्न सक्छ। त्यसैले जति सकिन्छ हामीले बुझाउने, मैले सोध्ने र हजुरहरूले बुझाउने प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को कुनै कार्यक्रम बनाएर तपाईँहरूसँग जोडिने बाचा गर्दै तपाईँहरू र यो सम्पूर्ण हामीलाई निहालेर बस्नुहुने, संसारभरिबाट निहालेर बस्नुहुने दर्शकहरू समक्ष बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।